श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन वदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदा भयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहान् भक्तान् घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बुद्ध्य कृष्णं पारार्थ्यं संश्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பண்ணு तिरुप्पावै பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தால் நற்பாமாலை பூமாலை சுடி கொடுத்தாலை சொல்லும். சூடி கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடி அருடவல்ல பல்வடையாய் நாடினி வேங்கடவர்க்கு என்னை வீதி என்னை மாத்தம் நாம் கடவா வண்ணமே நல்கோம். ஸ்ரீமத்தே விஷ்ணுசித்தார்யை மனோநந்தன ஹேதவே நந்தநந்தன சுந்தரியை கோதாயை நித்யமங்கலம். श्रीपति सर्वेश्वर भगवान श्रीमन नारायणले आफ्नै महिषी भूमादेवीलाई श्री विष्णुचित्त आलवारको छोरीको रूपमा प्रदान गरिबक्सनुभयो र हामीहरूलाई उहाँको माध्यमद्वारा वेदम अनैतुकुम वित्ताकुम सम्पूर्ण वेदहरूको बीजको रूपमा रहेको तिरुप्पावै दिव्य प्रबन्ध प्रदान गरिबक्सनुभयो। र श्री गोदादेवीको जुन भाव हो, भगवानप्रतिको जुन स्नेह हो, भगवानप्रतिको जुन प्रीति हो, त्यो प्रीति भगवान रामानुज स्वामी नै अनुभव गरेर डुबिबक्सनुहुन्छ। स्त्री जातिमा हुन्छ त्यो प्रेम, स्त्री जातिमा पनि केवल आण्डालमा मात्र हुन्छ भगवानप्रतिको त्यो प्रेम भनेर उहाँको प्रशंसा गरिबक्सनुहुन्छ। हाम्रा पूर्वाचार्यहरू सबै श्री गोदा देवीको भावमा चुर्लुमा डुबिबक्सनु भएको छ। त्यस्तै गरी हामीहरू पनि श्री आण्डाल गोदादेवीले देखाउनु भएको मार्ग अनुसार यसरी हिँड्नुपर्छ है भनेर दिनुभएको उपदेश अनुसार थोरै अनुभव गर्ने क्रममा आज नौ दिनमा प्रवेश गरिरहेका छौँ। एक महिनासम्म हामीहरूले निरन्तर रूपमा अनुभव गर्छौँ यस धनुर्मासभरि। श्री आण्डाल गोदादेवीले हामीहरूलाई पहिलो पासुरबाट पाँचौँ पासुरसम्म भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई प्राप्त गर्नु छ भने हामीहरूले आफ्नो जीवनमा कसरी रहनुपर्छ भन्ने विषयलाई एउटा व्रत बस्ने बहानाद्वारा सिकाइबक्सनुभयो। यसरी व्रत बस्ने है भनेर निर्णय गरिबक्सनुभयो। र श्री गोदादेवी गोपीहरूको भावमा आफूलाई चुर्लुम्म डुबेर भगवान श्रीकृष्ण परमात्मालाई नै पतिको रूपमा प्राप्त गर्नको लागि त्यतिखेर गोपीहरूले जसरी भगवत प्रेममा चुर्लुम्ब डुबेका थिए, त्यही अनुकरण गर्दै सबै साथीहरू 5 लाख गोपीहरूको साथमा भगवान श्रीकृष्ण परमात्मालाई दर्शन गर्न जाने भनेर तयारीमा भइबक्सनुहुन्छ गोदादेवी। र छैटौँ पासुरबाट 15वां पासुरसम्म, छैटौँ दिनबाट 15वां दिनसम्म गोदादेवीले एक एक गरेर आफ्नो अरू साथीहरूलाई पनि बोलाउँदै भइबक्सनुहुन्छ। किन साथीहरूलाई बोलाउनुहुन्छ त भन्ने विषयमा हाम्रा पूर्वाचार्यहरू धेरै अनुभव गरिबक्सनुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको दर्शन गर्न जाँदैछौँ, उहाँको वैभव सुन्दैछौँ, ब्रह्मरूपी आनन्दमा हामीहरू डुबुल्की मार्दैछौँ भने एक्लै अनुभव गर्नुहुन्न नि, धेरै साथीहरू चाहिन्छ अनि भगवानको विषयमा अनुभव गर्नुपर्छ भनेर गोदादेवीले हामीहरूलाई सिकाउनुहुन्छ। किन त वैकुण्ठमा पनि नित्यसूरीहरू भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको एक्लै अनुभव गर्नुहुन्न। बद्ध जीवात्मा मुक्त नित्य संसारमा भएका हामीहरू बद्ध जीवात्मा भयौँ। मुमुक्षु भनेर आफूलाई मुक्तिको इच्छा त राखेका हुन्छौँ, तर हामीहरूको व्यवहारहरू बद्धको जस्तै भइरहेको हुन्छ। बद्ध जीवात्मा संसारबाट छुटिसकेपछि वैकुण्ठमा गएर भगवानको नित्य कैंकर्य गर्ने मुक्त पुरुषहरू, मुक्त आत्माहरू र विश्वक्सेन सूरी, गरुडजी आदि अन्य भगवानका पार्षदहरू सदा सदा वैकुण्ठमै रहेर भगवानको कैंकर्य गर्नेहरू नित्य सूर्यहरू हुनुभयो। त नित्य सूर्यहरू पनि के गरिसिन्छ त? भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको सेवा गर्दा उहाँको प्रेममा चुर्लुम्ब डुबिन्छ। धेरै आनन्द भए पनि मान्छे बिहोस हुन्छन्, धेरै दुःख भए पनि मान्छेलाई हार्ट एट्याक हुन्छ, बिहोस हुन्छन्। भगवानको अनुभव रूपी जुन आनन्द हो, एक्लै अनुभव गर्न थाल्यो भने गाह्रो हुन्छ। प्रेम भक्तिमा चुलुम्ब डुबेर गर्ने हो भने भगवान शालिग्रामको सेवा गर्दा पनि साथी चाहिन्छ। पत्नी छोराछोरीको साथमा भगवानको दिव्य वेद पाठ गर्दै तिरुमञ्जन गर्ने, भगवानको तिरु आराधना गर्ने, भगवानलाई सबै परिवार मिलेर भगवानलाई पाठ सुनाउने, त्यो एउटा वैकुण्ठकै अनुभव हुन्छ। त्यसकारणले गर्दा सुटुनन मालैघल तुएन वेन्ती विनोरघल नन्नीर आटी भनेर श्री आलवारहरूले बताउनुहुन्छ कि नित्य सूर्यहरू भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको सेवा गर्दा सबैजना मिलेर गर्नुहुन्छ। अब यहाँ नित्य सूर्यको त त्यस्तो छ भने साक्षात परवासुदेव कृष्ण बनेर यस धरतीमा आउनुभयो। कृष्णले अनेकौं लीलाहरू गर्नुभयो। त्यस्ता भगवान श्रीकृष्ण परमात्माको दर्शन गर्न जाँदा फेरि उहाँको ब्रह्म आनन्दलाई अनुभव गर्दा एक्लै गऱ्यो भने त झन् के के हुन सक्छ नि, झनै गाह्रो कष्ट हुन सक्छ। त्यही भएर हामीहरू एक्लै अनुभव गर्ने होइन, जाउँ जाउँ हामीहरू साथैमा जाउँ भनेर गोदादेवीले सबैलाई बोलाउँदै भइबक्सनुहुन्छ। एतदेव अमृतम दृष्ट्वा तृप्यन्ति भनेर बताउनुहुन्छ। नित्य सूर्यहरू के गर्नुहुन्छ अरे? भगवान श्रीपति सर्वेश्वर श्रीमनारायणलाई हेर्दा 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 हेर्दै तृप्त अमृतलाई ग्रहण गर्न पाउँदा जति आनन्द हुन्छ त्यसै गरी दर्शन गरेर तृप्त भएर आनन्द भइबक्सनुहुन्छ अरे। त्यस्ता नित्यसूर्यहरूका स्वामी, नित्यसूर्यहरूभन्दा पनि श्रेष्ठ हुनुभयो कि साक्षात महालक्ष्मी यस भूमण्डलमा सवारी हुनुभयो कि अब आण्डाललाई भगवानको प्रेम पनि त्यति छ, उहाँको भगवानप्रति प्रीति पनि त्यति नै छ। भगवानको दर्शन गरेपछि प्रेमले त, भगवानको दर्शनको आनन्दले त बिहोस हुने अवस्था हुन सक्छ। त्यही भएर पनि गोदादेवीले सबै साथीहरूलाई बोलाउनुहुन्छ भनेर हाम्रा पूर्वाचार्यहरू बताइबक्सनुहुन्छ। आजको पासुर छ। हिजो छैठौँ पासुरमा पिल्लाई भनेर बालिकालाई बोलाइबक्सनु भयो। भागवतहरूको महिमा थाहा नभए कि कति सुतेर बसे कि त्यसरी गर्ने होइन नि, भागवतहरूसँग मिलेर गर्ने हो भनेर बोलाउनु भयो। सातौँ पासुरमा तेसमुडयाई पेई पेन्ने भनेर बोलाउनु भयो। थाहा भयो कि तर भगवत अनुभवमा चुर्लुमा डुबेर सबै बिर्सिएकी गोपी रहेछन्। फेरि तेजिलो अनुहार, भगवानको अनुभव गर्दा गर्दा संसारको दुःख, संसार के हो भन्ने कुरो सबै बिर्सेर आनन्दले मोहित भएकी, अनुहार चाहिँ तेजस्वी हँसिलो अनुहार भएकी गोपी हुनुहुँदो रहेछ। उहाँलाई पनि साथैमा बोलाउनु भयो। बोलाइसकेपछि फेरि गोदादेवी कौतुकल मुडैयाई भनेर कौतूहल स्वभाव भएकी, अर्थात् श्रीपति सर्वेश्वर श्रीमन्नारायण श्री कृष्ण परमात्माले माया गर्ने भनेको भगवान सर्वेश्वर श्रीमन्नारायणले मलाई रक्षा गरी बक्सनुहुन्छ नि भनेर भरमा पर्ने, अर्थात् भगवानले उहाँलाई माया गर्ने त्यस्तै ज्ञानी गोपी हुनुहुँदो रहेछ। उहाँलाई पनि उठाउनु भयो, आमै तिमीलाई भगवानले कति धेरै माया गर्नुहुन्छ, तिम्रो साथमा गयो भने त भगवानले हामीहरूप्रति कृपा वर्षाउनुहुन्छ नि। सेन्नु नाम सेविताल आवा वेन्नु आराइन्द अरुल भनेर बताउनु भयो। अब हामी गएर भगवानलाई साष्टाङ्ग गऱ्यौँ मात्र भने पनि ओहो हो तिमीहरू आयो नि, तिमीहरूको लागि मैले केही गर्न सकिनँ नि, मलाई क्षमा गर न आमा, तिमीहरूलाई दुःख दिएँ नि भनेर भगवान आफै नै एकदम गाह्रो कष्ट मानेर हामीहरूलाई माया गरिबक्सनुहुन्छ। जाउँ जाउँ भगवानको दर्शन गर्न जाउँ, हामीहरूको केही दोष हेरिबक्सनुहुन्न, हामीहरूलाई त्यतिकै कृपा दृष्टि लगाउनुहुन्छ। त्यस्तो भगवानले जाउँ हामीहरू छिटो जाउँ भनेर हिजोको गोपीलाई पनि श्री गोदादेवीले उठाएर लैबक्सनु भयो। अब आजको गोपी होइबक्सनुहुन्छ। तोमडी माडत्तु सुत्तुम्बिड केरिया धूपम कमड तुइलडमेल कन्बडरुम मामान मगडे मडिक्कदवम ताल तिरुवाई मामी रवड एडुप्पीरो उन्मगल्तान उमयो अनृत्य बिडो अनन्दलो एम पेरुन तुइल मन्दिर पट्टालो मामायन माधवन वैकुण्ठ नेन्नेन्रु नामम पलबुम नबिन्ने लोरेम बाबाई भन्नुहुन्छ श्री गोदादेवीले। तुमडी माडत्तु आज गोपी हुनुहुन्छ, तुइलडमेल कन्बडरुम भनेर भनेको राम्रोसँग आँखा बन्द गरेर रहेकी गोपी हुनुहुँदो रहेछ। आँखा बन्द गरेर आनन्दले सुत्ने, खोल्ने नै होइन आँखा, कसैले बोलाएको सुन्ने पनि होइन, आनन्दले आँखा बन्द गरेर सुत्ने गोपी हुनुहुँदो रहेछ। त किन यी गोपी किन आँखा बन्द गरेर आनन्दले ढुक्क भएर सुते कि त भन्ने विषयलाई हाम्रा पूर्वाचार्यहरूले अनुभव गरिबक्सनुहुन्छ। विषय गहिरो छ, ध्यान दिएर श्रवण गरिसेला। जसै गरी सीता आमाको अवस्था हो त्यस्तै नै यी गोपीको छ। जसै गरी ऋषि महर्षिहरूको जुन अवस्था हो त्यस्तै गरी नै यी गोपीको छ। हामीहरूको मन्त्रमा नमः पदले बताए अनुसारको जीवात्मा कसरी रहनुपर्छ, शरणागत जीव कसरी रहनुपर्छ भनेर जसरी बताउनुहुन्छ त्यसै गरी नै यी गोपी हुनुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण नै मेरो उपाय रूपे हुनुहुन्छ भने उहाँले नै मलाई आएर रक्षा गर्नुहुन्छ नि त। म उहाँको वस्तु हुँ, म उहाँको सम्पत्ति हुँ। त सम्पत्तिको अधिकार त्यो सम्पत्तिको मालिकको हुन्छ। त्यस्तै म उहाँको वस्तु हुँ, म शरणागत जीव हुँ भने हेनकुनान वडी अल्ल वेर अरुवर वडी अल्ल, भगवानै बढी, भगवान नै उपाय, भगवान नै मेरो लागि मार्ग हुनुहुन्छ, उहाँ नै आएर मलाई रक्षा गर्नुहुन्छ, म उहाँको शेष वस्तु हुँ भनेर श्रीपति सर्वेश्वर श्रीमन नारायणको शेष भाव, दास भावले आफूलाई उहाँको रक्षक, मेरो रक्षा गर्नेवाला रक्षक उहाँ हुनुहुन्छ भने म उहाँको रक्षा वस्तु हुँ भनेर त्यसरी भर परेर बस्नेवाली गोपी हुनुहुँदो रहेछ। त्यसमा दृष्टान्त दिनुहुन्छ हाम्रा आचार्यहरूले। जस्तै सीता आमालाई रावणले हरण गरेर लिएर गयो। रावणले हरण गरेर लिएर गइसकेपछि युद्ध पनि सबै सकियो। युद्ध सक्नुभन्दा अगाडि जब हनुमानजी पुग्नुभयो, हनुमानजी पुगिसकेपछि आमालाई प्रार्थना गर्नुहुन्छ, आमा आमा म हनुमान, हजुर हिँडी बक्स्योस् न, म हजुरको छोरा हुँ नि, म हजुरलाई लिएर जान्छु, किन यत्रो युद्ध गर्नु, किन यत्रो कष्ट गर्नु, भगवान रामलाई पनि यहाँबाट समुद्र तरेर आउनु पर्यो, कति गाह्रो छ, कष्ट छ, म हजुरलाई लिएर जान्छु नि, मेरो काँधमा बसी बक्स्योस् न भनेर हनुमानले प्रार्थना गर्नुहुन्छ। प्रार्थना गर्दा बाबु त्यस्तो होइन नि, तिमी सानो फुच्चे छौ, मलाई लडाइदियो भने के गर्ने भनेर भन्नुहुन्छ। म कति ठुलो छु हेर्नु न भनेर ठुलो रूप देखाउनुहुन्छ हनुमानजीले। ठुलो रूप देखाएर होइन म जान्न भन्नुहुन्छ श्री गोदादेवी सीता आमाले। होइन होइन, त्यसो भए अर्को केही कारण होला आमा, भन्नु न त, किन जाइसिन्न, तिमीले मलाई लिएर जाँदा जाँदै फेरि कतै लडाइदियो भने, राक्षसहरूले तान्न आयो भने के गर्ने, म कति बलशाली छु हेरिस्यो न भनेर आफ्नो बल पनि आमालाई देखाउनुहुन्छ।
होइन होइन त्यस्तो होइन, म जान्न भन्नुहुन्छ। अरू केही कारण छ बताइस्यो नि त आमा भनेर भन्दा, बाबु त्यस्तो होइन नि, तिमी त छोरा मान्छे हौ, म स्त्री जाति हुँ, छोरा नै भए पनि परपुरुषलाई हामीहरूले छुन मिल्दैन नि त बाबु भनेर भन्नुहुन्छ। आमाले आफ्नो छोरालाई छुँदा परपुरुष भनेर कुनै आमाले भन्छन् र हजुर मेरो माता होइबक्सनुहुन्छ नि भनेर भन्नुहुन्छ। फेरि पछाडि त्यो पनि कारण होइन, हजुरको अरू कुनै कारण हुनुपर्छ भनिस्यो त भनेर हनुमानले आमालाई प्रार्थना गर्नुहुन्छ। र आमाले त्यस्तो होइन बाबु, मुख्य रहस्य ध्यान दिएर सुन भनेर भन्नुहुन्छ आमाले। मेरो भगवान रामचन्द्र प्रभुको म वस्तु हुँ, ममा कति शक्ति छ, ममा कति सामर्थ्य छ भने तिमीलाई पनि थाहा छैन। त्यो हो राक्षस जुन रावण छ, मैले यसो मनले सोचेर यो अहिले भस्म होस् भनेर मनले मात्र सोची भने त्यो भस्म भइहाल्छ। ममा शक्ति छ, सामर्थ्य छ, तर म भगवानको वस्तु हुँ नि त। आज त्यो रावणले मलाई बोकेर लिएर आयो, फेरि तिमी हनुमानले मलाई बोकेर लाँदा मेरो भगवानको इज्जत कहाँ जान्छ? भगवानको वस्तु म सीतालाई आज एउटाले बोकेर लिएर आउने अर्कोले बोकेर लाने गर्दाखेरि भगवानको इज्जत त कहाँ जान्छ त? उहाँको शक्ति अनुसार त कुनै पनि मिलेन नि त। त्यस कारणले गर्दा तत्तस्य सदृशम भवेत भनेर भन्नुहुन्छ। उहाँको जुन शक्ति छ, उहाँको जुन सामर्थ्य छ, सारा जीवात्माहरूलाई विश्व ब्रह्माण्डलाई नै रक्षा गर्ने भगवानको जुन कर्तव्य छ त्यो अनुसार हामीहरूले भगवानलाई नै गर्न दिनुपर्छ र भगवानको बल्ल त्यहाँ शोभा हुन्छ। हामीहरूले स्वतन्त्र भएर कुनै पनि कार्य मसँग शक्ति छ, मसँग सामर्थ्य छ भन्दै हामीहरूले गर्नुहुन्न। त शरणागत जीवलाई के हुनुपर्छ त भनेर भन्दा महाविश्वास हुनुपर्छ। मेरो भगवानले मलाई अवश्य नै रक्षा गर्नुहुन्छ, ममा शक्ति छ, कर्म ज्ञान भक्ति प्रपत्ति अनुसार विभिन्न प्रयत्नहरू गरेर मेरो रक्षा म गर्न सकुला, तर मेरो शरणागत भएको स्वरूप नाश भएर जान्छ। शरणागतिको अर्थ नै के हो त भनेर भन्दा शरणागति भइसकेपछि उहाँले मलाई रक्षा गर्नुहुन्छ भनेर रहनु नै त्यो स्वरूप हो, जीवात्माको परतन्त्र स्वरूप हो, स्वतन्त्र स्वरूप होइन। त्यही भएर बाबु यस्तो गर्न मिल्दैन भनेर आमाले बताइबक्सनुहुन्छ। जस्तै तदेकोपायतायाञ्छा प्रपत्ति शरणागति हि, हामीहरूलाई के हुनुपर्छ त भनेर भन्दा शरणागति भइसकेपछि भगवानले मलाई अवश्य नै रक्षा गर्नुहुन्छ, म उहाँको वस्तु हुँ भनेर ढुक्क भएर बस्नुपर्छ। अन्तिम अवस्थामा पनि मलाई भगवानले कहाँ लानु होला नि, मैले पाप गरेको छु नि, मैले अपराध गरेको छु नि, म वैकुण्ठ जान पाउँछु कि पाउँदिनँ, म कहाँ जाने होला भनेर एक प्रकारको चिन्ता शरणागत जीवले गर्नुहुन्छ भने के भन्नुहुन्छ हाम्रा आचार्यहरूले, पहिला त्यो चिन्तालाई छोडिदिएर मलाई भगवान रामानुज स्वामीले अवश्य नै रक्षा गर्नुहुन्छ भनेर महाविश्वास भएर बस्नु नै सबैभन्दा ठुलो ज्ञान हो भनेर बताउनुहुन्छ। र हामीहरूले श्री वैष्णवहरूले शरणागत हुनुभएका जीवहरूले विभिन्न यत्नहरू गरेर मुक्ति प्राप्त गर्नुको लागि यत्न गर्ने र आफ्नो शरीरको रक्षाको लागि यत्न गर्ने, आफ्नो परिवारको शरीरको रक्षाको लागि यत्नहरू गर्ने शरणागत जीवको चाहिँ स्वरूप होइन। जस्तै एउटा सानो बालक छ भने त्यो सानो बालकलाई बाबा आमाले कति रक्षा गर्नको लागि कति धेरै दिमाग पुर्याइबक्सनुहुन्छ। त्यस्तै गरी हामी भगवानको सानो बालक हौँ, हाम्रो लागि रक्षा गर्न बाबा आमा हर क्षण लागि परिबक्सनुहुन्छ। श्रीहपति सर्वेश्वर श्रीमन नारायण ठुलो भयो, विवाह गर्यो, आफ्नै सुरु गर्न थाल्यो भने अब आफ्नै सुरु गर्ने भयो, हाम्रो के आवश्यक छ र, हामीले वास्ता नगरे पनि उसको जीवन निर्वाह हुन्छ भनेर बाबा आमाहरूले छोडिदिनुहुन्छ। त्यस्तै हामी ठुलो भयौँ, शरणागति भएर आफ्नो म भगवानको रक्षा वस्तु हुँ भन्ने भाव भएन भने अनि हामीहरू स्वतन्त्र रूपले विभिन्न यत्नहरू गर्न थाल्यौँ भने भगवानले हामीहरूलाई छोडिदिइबक्सनुहुन्छ। त्यस कारणले गर्दा यी गोपी कस्तो हुँदो रहेछ त भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै मलाई रक्षा गर्नुहुन्छ भनेर महाविश्वास गरेर बस्ने गोपी हुँदो रहेछ। त्यसो भएदेखि आण्डाल गोदादेवीलाई चाहिँ त्यो भाव छैन र गोपीभित्र सुतेर बस्नुभयो भगवानले मलाई रक्षा गर्नुहुन्छ भनेर। गोदादेवी चाहिँ किन सबैलाई उठाउँदै उठै छिटो जाउँ भन्दै हिँड्नुहुन्छ त, किन आर्त गर्नुहुन्छ त भनेर प्रश्न उठ्छ। त प्रश्न उठ्दाखेरि कस्तो भयो त भनेर भन्दा जो प्राप्य हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायण हुनुहुन्छ उहाँलाई कतिखेर भेट्न पाऊँ भनेर तोरा भएर सहन गरेर आफूलाई सम्हालेर बस्न नसक्ने स्थिति गोदादेवीलाई भयो। कुबी कोल्डुम कालुम एन्नम कुरु कादो भनेर श्री षट्कोपालबार आर्त हुनुभयो। हे प्रभु, मलाई लिन आउने समय अझै पनि छोटेको छैन, मलाई हजुरले स्वीकार गर्ने बेला भएको छैन। पोइनिन ज्ञानमुम पोल्ला ओडकुम अडकुडुम्बुम भन्दै सुरुमै पहिलो वार्तामै एकदम आर्त भएर यो शरीरमा मलाई एक सेकेन्ड पनि हजुरले नराखी बक्सियोस्, हजुरको भजन नहुने, हजुरको चिन्तन नहुने, यो प्रकृतिसँग सम्बन्ध भएको शरीर मलाई चाहिँदैन भनेर आलबार पनि आत्ति बक्सनुहुन्छ। त्यस्तै गरी हाम्रो श्री पिल्ले लोकाचार्य स्वामीले पनि यहाँ पुरमपुण्डान पत्तुघडै पत्तुघडै अडैया वासनैवटै बिडुघैयोम, श्री वैष्णवहरूले के गर्नुपर्छ त भनेर कस्तो मिठो गरी बताउनु भएको छ। हामीहरू श्री वैष्णवहरूले कसरी रहनुपर्छ त? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज भनेर भगवानले जसरी बताउनु भयो त्यस्तै गरी नै सम्पूर्ण शास्त्रहरूमा यो कार्य गर्दा यो फल पाइन्छ भनेर बताएको अनुसारको तिमीहरू प्रयत्न गर्छौ भने छोडिदेऊ। फलको आशाद्वारा कार्य गर्ने कार्यहरू छोडिदेऊ। कतिखेर कसलाई भनेको भन्दा शरणागत जीवहरूको लागि तिमीहरूले त्यो छोडिदेऊ। वासना एउटै विडुखयुम परित्यज्य, वासना सहित छोडिदेऊ। चाहना हुन्छ नि त हामीहरूलाई, दामोदर कुण्ड गयो भने यो फल प्राप्ति हुन्छ, अनि यस्तो यस्तो अनुष्ठानहरू लगायो भने यो फल प्राप्ति हुन्छ, त्यो सबै वासना सहित छोडिदेऊ। हेम्पेरुमान ये हेम्पेरुमान श्रीपति सर्वेश्वर श्रीमन्नारायण नै माम तन्जमेन्द्रो मेरो लागि शरण नै उहाँ नै भइबक्सनुहुन्छ। व्रज भनेर भगवानले पत्तु खाइयौँ भनेर जसरी बताउनु भयो, पेरु तप्पादेन्द्रो तुडिन्दिरुक्कैयुम माम एकम शरणम व्रज, मेरै शरणमा पर न, म तिमीहरूलाई अवश्य नै रक्षा गर्छु भनेर भगवानले बताए अनुसार उपाय पनि भगवानलाई मान्नु र उद्देश्य पनि भगवानलाई मान्नु। अब के गर्नु त्यसपछि? ओहो त्यस्तो भगवानलाई मैले कहिले पाउनु होला नि, कहिले पाउने होला नि भनेर पेतुक्कु तोरी कैयुम भनेर बताउनुहुन्छ। जतिखेर पनि आर्त हुनु, त्यस्तो भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणलाई मैले कहिले भेट्न पाउला, कहिले देख्न पाउला, उहाँको साथमा कहिले रहन पाउला नि भनेर जतिखेर पनि आर्त हुनु भनेर बताइबक्सनुहुन्छ। इरुक्कुम नाल उखन्दरुडिन निलङ्घडीले प्रवडनाय गुणानुभव कैङ्कर्यङ्गडे पोडुदु पोक्का खयोम। जतिन्जेल यो संसारमा रहिन्छ नि, जतिन्जेल रहिन्छ भने हामीहरूले कसरी समय व्यतीत गर्ने त? जति आर्त भए तापनि हामीहरूको पूर्वजन्मको प्रारब्धको कारणले गर्दा समय नआइकन शरीर छुट्दैन। समय नआइकन शरीर नछुटुन्जेलको समयलाई कसरी व्यतीत गर्ने त भनेर भन्दा भगवानले विभिन्न दिव्य देशहरूमा आएर राज भइबक्सनु भएको छ। अर्चावतार रूप धारण गरेर हाम्रा हालबारहरूले मङ्गलाशासन गर्नुभयो। हाम्रा पूर्वाचार्य भगवान रामानुज स्वामी आदि महाआचार्यहरू पनि भगवान अर्चावतारमा चुर्लुम्म डुबिबक्सन भयो। रात दिन नै भगवानको तिरु आराधना हुन्छ, रात दिनै उत्सव हुन्छ। दिव्य देशमा आएर रात दिन आएर एक वर्ष जति बस्नुभयो भने अनि हजुर आश्चर्यचकित हुनुहुन्छ, ओहो यो सामान्य पुरुषले गरेको व्यवस्थापन होइन, यो वैकुण्ठबाट आउनुभएको नित्यसूरीले नै गरिदिनु भएको यो व्यवस्था हो भन्ने हामीहरूलाई स्वतः नै महसुस हुन्छ। दिव्य देशमा त्यसरी भगवानको तिरु आराधना हुन्छ। प्रत्येक स्वामीजीहरू सबै नित्यसूरी जस्ता, कुनै शरीरमा अल्छी छैन, कुनै आलस्य छैन, भगवानको रात दिन कैंकर्यमा खट्नु भएको छ, भगवानको सवारी त्यसरी बोक्नु भएको छ, दिव्य प्रबन्ध पाठ त्यसरी गर्नुभएको छ। ओहो, त्यो देख्दाखेरि हामीहरूलाई आश्चर्य नै लागेर आउँछ, यहाँहरू त सामान्य व्यक्ति होइसिन, नित्यसूरी नै हुनुहुन्छ भने हामीहरूलाई अवश्य नै लाग्छ। त त्यसरी भगवान दिव्य देशमा आएर नित्यसूरीहरूद्वारा सेवित गराएर अहिले पनि वर्तमानमा पनि विभिन्न नित्यसूरीहरू नै अवतरित भएर भगवानको तिरु आराधनाहरू बडो विचित्र गरी भइरहन्छ। हामीले अब के गर्ने त भनेर भन्दा त्यसरी दिव्य देशमा गएको अनुभव गरिरहने, भगवानको ध्यान गरिरहने। हामीहरूलाई अमेरिका अस्ट्रेलिया छोरा बुहारीहरूले छोरी ज्वाइँले बोलायो भने चाहिँ आहा विदेश जाने भनेर बुर्को उफ्रेर हामीहरू गइहाल्छौँ नि, कति कति खर्च लगाएर, लाखौँ लगाएर। त्यहाँबाट यहाँ दिव्य देशमा आऊ भने हामी सक्दैनौँ र सक्छौँ नि त। वर्षको एकचोटि दिव्य देश यात्रा गर्नै पर्छ। आलवारहरूले मङ्गलाशासन गर्नुभएको भगवान हामीहरूलाई पर्खेर बस्नु भएको छ, कतिखेर आउँछन् नि, मसँग कतिखेर यिनीहरूले भेट गर्छन् नि, मैले कतिखेर तिनीहरूलाई देख्न पाउँछु नि भनेर हामीहरूलाई देख्नको लागि भगवान आर्त भएर बस्नुहुन्छ। त्यस्ता भगवानको के गर्नु? ध्यान गर्नु। त्यस्ता भगवानको दिव्य देशमा जानु, आफ्नो समय त्यसरी व्यतीत गर्नु। यसरी रहनु भएको श्री वैष्णवहरू हुनुहुन्छ भने उहाँहरूको महिमालाई थाहा पाउनु। त मूल मन्त्रमा, द्वय मन्त्रमा र आचार्यमा धेरै प्रीति राख्नु। मन्त्रमा निष्ठा छैन भने हामीहरूले आफूले आफूलाई श्री वैष्णव भनेर भन्नै मिल्दैन।
मन्त्रमा धेरै गुरुले दिनुभएको मन्त्रमा महाविश्वास हुनु पर्यो, मन्त्रको अर्थमा विश्वास हुनु पर्यो। मन्त्रार्थ त सुनियो, मन्त्रार्थमा हाम्रो पूर्वाचार्यहरूले यसरी रहनुपर्छ है भनेर सिकाउनु भएको छ भने उहाँहरूले सिकाउनु भएको जुन अर्थमै हामीहरूलाई विश्वास छैन भने हामीहरू शरणागत भएको कुनै अर्थ नै रहँदैन। त्यही भएर श्री वैष्णवमा, आचार्यमा, मन्त्रमा धेरै विश्वास राख्नु, महाविश्वास राख्नु। त आचार्यमा प्रीति हुनु पर्यो, आचार्यले दिनुभएको मन्त्रमा प्रीति हुनु पर्यो। र श्रीपति सर्वेश्वर श्रीमन नारायण म जस्तो अपराधीलाई पनि कति धेरै माया गर्नुभएको नि, ममा के योग्यता थियो र, मैले के कर्म अनुष्ठान गरेको छु र, तर पनि म जस्तो पापीलाई पनि आज यति धेरै माया गर्नुभयो, यसरी राख्नुभयो नि भनेर भगवानको कृपालाई सम्झेर एकदम भित्र रोएर आउनु, कृतज्ञता प्रकट गर्नु भगवानप्रति र आचार्यप्रति पनि त्यसरी कृतज्ञता प्रकट गर्नु। ओहो, आज आचार्यले म जस्तो नीचलाई भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले बद्रिका आश्रममा आएर नर र नारायण रूप धारण गरेर दिनुभएको मन्त्र मलाई आचार्यले दिनुभयो र अनादिकालदेखि एउटा पशु समान भएर हिँडेको म आज मलाई चाहिँ अन्धकारबाट हटाएर उज्यालो मार्गमा प्रदर्शन गराइदिनु भयो। मेरो आचार्यको कति ठुलो कृपा नि भनेर आचार्यमा पनि प्रीति राख्नु। ज्ञान र विरक्ति दुइटै हुनु पर्यो हामीहरूमा। ज्ञान छ, अलिकति पनि मनमा संसारदेखि वैराग्य छैन भने हामीहरूलाई केही पनि आनन्द आउँदैन। त भगवानमा प्रीति हुनको लागि संसारबाट वैराग्य अनिवार्य आवश्यक चाहिन्छ। संसारको क्षणिक विषयहरूमा धेरै आशा राख्नु भनेको त्यो भनेको ठिक होइन, एकदम गलत हो। संसारको विषयहरूबाट वैराग्य हुनुपर्छ भगवानको भक्तलाई, विरक्ति हुनु, शान्त भइरहनु, मनमा चाहिँ एकदम अशान्ति अनुभव गरिरहने, यो पनि भएन त्यो पनि भएन, मैले कसैको माया पनि पाइनँ, काहीँ गर्न पनि पाइनँ, केही गर्न पनि पाइनँ, जे पनि पाइनँ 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 भनेर असन्तुष्ट भइरहने भयो भने भगवानको भक्तको लक्षण भएन। शान्त हुनु पर्यो। भगवानले आचार्यले कति धेरै माया गर्नुभएको म जस्तोलाई नि भनेर एकदम भित्र हृदय शान्त हुनु पर्यो, वैराग्य हुनु पर्यो संसारदेखि। यसरी रहनु भएको श्री वैष्णवहरू कोही हुनुहुन्छ भने त्यस्ता वैष्णवसँग चाहिँ सङ्गत गर्नु, सहवास गर्नु। श्री वैष्णव त हुनुहुन्छ, संसारको इन्द्रिय आदि विषय भोगमा धेरै आसक्ति हुनुहुन्छ भने तिनीहरूसँग बोल्दा पनि नबोल्नु र मनमा शान्ति पनि छैन भने उनीहरूसँग सङ्गतै नगर्नु। मनमा शान्ति हुनुभएका, विषयबाट वैराग्य हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई कहिले भेट्न पाए हुन्थ्यो नि भनेर त्यस्तो आर्त हुनुभएका, सबैको उद्धार होस् भन्ने भावना हुनुभएका त्यस्ता श्री वैष्णव ज्ञानीहरू हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ सङ्गत गर्नु, सहवास गर्नु है, यसरी रहनु है श्री वैष्णवले भनेर हाम्रो आचार्यले सिकाए अनुसार यहाँ गोपी पनि भगवानले नै मलाई रक्षा गरिबक्सनुहुन्छ भनेर बस्ने गोपी हुनुहुन्छ। र श्री गोदादेवी चाहिँ के हुनुभयो त भनेर भन्दा सहन गरेर बस्नै सक्नु भएन, कतिखेर भगवानलाई प्राप्त गर्ने, कतिखेर भगवानलाई भेट गर्ने भनेर धेरै आर्त हुनुभयो। र धेरै आर्त भइसकेपछि श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई भेट्न जाने, तर एक्लै गएर अनुभव गर्न सक्दिनँ कि म, आओ न साथीहरू हो भनेर सबै साथीहरूलाई एक एक गरेर श्री गोदादेवीले बोलाउँदै गइबक्सनुहुन्छ। तु मणि माडत्तु भनेर भनिबक्सनुहुन्छ। के भन्नुहुन्छ त गोदादेवीले यहाँ भनेर भन्दा परिशुद्ध भएको मणि भनेको के भन्न खोज्नु भएको, तु मणि माडत्तु सुतुम्बिडा केरिया धूपम कमड तुइलडमेल कन्मडरुम मामान मखडे। जुन गोपी राज हुनुभएको घरको ढोका कस्तो रहेछ भनेर भन्दा धेरै मणिहरूले जडित भएको रहेछ। तु मणि माडम भनेर भनेको परिशुद्ध मणिहरूले जडित भएको ढोका। त्यसको भित्री रहस्य के भन्न खोज्नु भयो भने जस्तो एउटा मणि छ, राम्रो मणि छ भने भगवानले राम्रो मणि भएको, कुनै पनि राजाले राम्रो मणि भएको हार छ भने, मणिबाट बनेको हार छ भने रानीलाई लगाइदिन्छन् रे। परिशुद्ध भएको, काहीँ दोष छैन, एकदम चिटिक्क राम्रो छ भने रानीलाई लगाइदिनुहुन्छ रे। त्यसपछि अर्को मणि छ, त्यसमा चाहिँ केही दोषहरू छ, फोहोरहरू छ, अलि राम्रो छैन भने त्यसलाई राम्रो बनाएर राजाले आफै लगाउनुहुन्छ अरे। राम्रो चाहिँ रानीलाई खुसी पार्नलाई लगाइदिनुहुन्छ। त्यस्तै गरी नै राम्रो मणि समान हुनुभएका नित्यसूरीहरू, नित्य हर क्षण नित्य निरन्तर उहाँहरूमा केही दोष नै छैन, त्यस्ता नित्यसूरीहरू महालक्ष्मी आमाको लागि, नित्यसूरीहरूलाई महालक्ष्मी आमाको प्रीतिलाई छोडिदिबक्सनुहुन्छ।
अर्को, हामीहरू अनादिकालदेखि दोषले भरिएका जीवात्मा, दोषै दोषले भरिएका, राम्रो काम अलिकति गर्छौँ भने नराम्रो काम 90% गरिसकेका हुन्छौँ। यस्तो संसारमा बसेर पनि फेरि प्रकृति मण्डलमा भगवानको भजन गरौँ न त भनेर भन्यो भने निरन्तर भगवानको भजन बन्दै बन्दैन। त यस्तो संसारमा रहेर पनि यी जीवात्माले श्रीपति सर्वेश्वर श्रीमन नारायणमा अत्याधिक प्रीति गर्नुभयो। भगवान नै मेरो रक्षक हुनुहुन्छ भनेर बस्नुभयो, आफ्नो इन्द्रियहरूलाई सम्हाल्नुभयो, आफ्नो मनलाई वैराग्य बनाइबक्सनुभयो, भगवानको निरन्तर अनुभव गर्नुभयो भने र शरीर छुटिसकेपछि भगवानले त्यस्ता भक्तलाई वैकुण्ठमा लिएर गइबक्सनुहुन्छ। अनि जसरी नित्य सूर्यहरूलाई सम्मान गर्नुहुन्छ त्योभन्दा धेरै माया यहाँबाट जानुभएका मुक्त पुरुषहरूलाई भगवानले माया गरिबक्सनुहुन्छ। त हामीहरूको दोष जति जति दोषहरू छ नि त, त्यो दोषहरू जसरी गौमाताले त्यो बाछोको फोहोरहरूलाई स्वीकार गर्छ, त्यसै गरी नै भगवानले हाम्रा सारा फोहोरहरूलाई स्वीकार गरेर त्यति माया गरेर हामीहरूको दोष जति सबै अनायास नाश गरिदिएर हामीहरूलाई स्वीकार गरेर आफैले राखिबक्सनुहुन्छ। त्यति माया धेरै गरिबक्सनुहुन्छ भगवानले। हामी भगवानका त्यो दोषसहित भएको मणि जस्ता हौँ। मणि भगवानको आत्माहरू सबै भगवानको शरीर हो नि त, भगवानको शेष वस्तु हो नि त। त भगवानले हामीहरूलाई के गरिसिन्छ त, धेरै माया गरेर आफ्नै साथमा तु मणि माडम भनेर बताउनुहुन्छ। तु मणि माडम भनेर भनेको दोष रहित भएको मणि, त तु मणिमा मणि माडम भनेर बताउनुहुन्छ। दोष भएको तर दोषलाई हटाएर भगवानले के गर्नुहुन्छ त, यो मुक्त आत्माहरूलाई कठै बरानी तिमीहरूले कति धेरै दुःख पायौ नि संसारमा बस्दाखेरि, तिमीहरूलाई कति कष्ट भयो नि हैन, मेरो विरहमा तिमीहरूलाई गाह्रो भयो होला, अनादिकालदेखि दुःख पायो होला नि तिमीहरूले, बल्ल आयो घरमा भनेर नित्यसूर्यहरूलाई महालक्ष्मी आमालाई माया गरे भन्दा पनि धेरै माया हामीहरूलाई गरिबक्सनुहुन्छ अरे भगवानले। त्यही भएर यहाँ श्री गोदादेवीले बताइबक्सनुहुन्छ, तु मणि माडत्तु सुत्तुम्बेडा केरिया धूपम कमड तुइलाडमेल कन्मडरोम। अब कसैको घरमा महालक्ष्मी आमाको बास गर्नु छ भने त्यो घर कस्तो हुनु पर्यो? ढोका पनि राम्रो हुनु पर्यो, अनि के हुनु पर्यो भन्दा घर सफा हुनु पर्यो। कसै घर फोहोर छ भने महालक्ष्मी आमाको बास हुँदैन भन्ने चलन छ। घर सफा हुनु पर्यो, बिहान बेलुकै बढारेको हुनु पर्यो, पुछेको हुनु पर्यो, धूपहरू धूपम कमड धूपको बासना सबैतिर फैलिएको हुनु पर्यो, अनि त्यसपछि दीपहरू बलिरहेको हुनु पर्यो, हेर्दाखेरि नै घर सबै चिटिक्क पारेको हुनु पर्यो र भगवानको तिरु आराधना राम्रोसँग गरेको हुनु पर्यो। सबै कैंकर्यहरू घरमा बनेका रसोईहरू भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको लागि भनेर बनाए हुनु पर्यो। अनि भगवानको सन्निधिमा ठुलो स्वरले बोल्न नि हुँदैन, ठुलो स्वरले बोल्यो भने लक्ष्मी भाग्नुहुन्छ भन्ने चलन छ, एउटा शिष्टाचार हो। घरमा भगवानको अगाडि झगडा गर्न नि हुँदैन, परिवार ठुलो स्वरले सामान्य कुरामै ठुलो स्वरले चिच्याउने, भगवान तर्सिबक्सनुहुन्छ। नित्य सूर्यहरूले कति डराएर भगवानको सेवा आराधना गर्नुहुन्छ, त्यस्ता भगवान हामीहरूको घरमा आएर राज हुनुभएको छ भने ओहो भगवान हाम्रो घरमा आएर राज हुनुभएको छ, हामीहरूले यसरी मर्यादा गर्नुपर्छ भनेर भएर भक्तिसहित भगवानको तिरु आराधना गर्नुपर्छ हामीहरूले। त्यसरी रहेको खण्डमा हामीहरूलाई भगवानले महालक्ष्मी आमाले कहिले पनि छोडिसिन्न, सधैँभरि ऐश्वर्यको वृद्धि हुनुको साथसाथै मनमा पनि आनन्द प्राप्त हुन्छ। अब यी गोपी रहनु भएको घर कस्तो रहेछ त? सुतुम्बिडा केरिया भनेको राम्रो मंगल दीपहरू वरिपरि घेरिएका, अनि धूपको बासना धूपम कमड तुइलाडा मेलको धूपको बासना पनि टन्न भरिएको, तुइलाडा मेल कन्नड रोम। फेरि ती गोपी आँखा बन्द गरेर आनन्दले सुतिरहेकी रहेछिन्, फेरि राम्रो ओछ्यानमाथि चिटिक्क परेर सुतिरहेकी रहेछिन्। अब आण्डाल गोदादेवीलाई धेरै पिर पर्छ। हामी चाहिँ भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको विरहमा रातभरि निन्द्रा पनि लागेन, कतिखेर कृष्णलाई भेट्न जाने भनेर जतिखेर पनि आर्त भयो। हाम्रो घरको त धूप पनि राम्रोसँग बलेन कृष्णको विरहमा, हाम्रो घरको त दीप पनि राम्रोसँग बलेन कृष्णको विरहमा। आज त तिम्रो घरमा धूप पनि राम्रोसँग बलिरहेका छन्, दीप पनि राम्रोसँग बलिरहेका छन्, धूप बाल्ने हर्र बास्ना आइरहेको छ, होइन कस्तो अचम्म हो। मलाई त शङ्का लाग्यो तिमीसँग आएर कृष्ण बस्नुभएको छ भन्ने, तिमी सन्तुष्ट थियौ, तिमीलाई आनन्द थियो, तिमीसँग आएर कृष्ण बस्नुभयो र तिमीले एक्लै कृष्णलाई अनुभव गर्दैछौ भने मलाई शङ्का लाग्यो, त्यही भएर यस्तो भएको हो भनेर गोदादेवीले भनिबक्सनुहुन्छ। अब यहाँ हाम्रो पूर्वाचार्यहरू प्रवेश गरिबक्सनुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण बिना भगवानलाई आफ्नो भक्त बिना भगवान बिना भक्तलाई कस्तो कष्ट हुन्छ त भनेर भन्दा एकपटक श्री राम प्रभुले रावणलाई पनि नाश गरिदिइसक्नुभयो, विभीषणलाई राज्य अभिषेक गराइदिनु भयो। विभीषणले प्रार्थना गर्नुहुन्छ भगवान रामलाई, प्रभु हजुर राज होइबक्स्योस् न, 4-5 दिन यहाँ बसेर अनि गइस्यो न भन्नुहुन्छ। भगवान रामलाई विभीषणजीले प्रार्थना गरिसकेपछि भगवान राम भन्नुहुन्छ, विभीषण त्यसो नभन, हेर मेरो भरत मलाई कुरेर बसिरहेका छन्, मेरो भरत बिना म यहाँ स्नान गर्न पनि सक्दिनँ, मेरो भरत म बिना तडपिरहेका छन्, मैले स्नान गर्दा मलाई केही पनि आनन्द आउनेवाला छैन। न मे स्नानम बहुमतम तम बिना कैकेयी भनेर पुत्रम भरतम धर्मचारिणम भनेर बताउनुहुन्छ। त विभीषणले यसरी प्रार्थना गरिसकेपछि कैकेयीको पुत्र भरत बिना मैले स्नान गरेर मलाई केही पनि आनन्द आउँदैन, मलाई कष्ट भइरहेको छ, म त जान्छु, छिटो जान्छु भनेर भगवान राम नै बताइबक्सनुहुन्छ। अर्को भगवान श्रीकृष्ण परमात्मालाई पनि त्यस्तै कष्ट भएछ। कतिखेर भगवानका ती पञ्च पाण्डवहरू सबै आफ्नो भरमा परेका छन्, भगवान श्रीकृष्णले हाम्रो रक्षा गर्नुहुन्छ भन्ने भावमा रहनु भएको छ। त्यस अवस्थामा युद्ध हुने बेला भयो, युद्ध पनि गराउनु पर्यो नि, मैले अर्जुनलाई पनि राम्रो रक्षा गर्न सकिनँ, द्रौपदीलाई पनि सुख दिन सकिनँ, मलाई एकदम कष्ट भयो भनेर भगवान एकदम कष्ट मानिबक्सनुहुन्छ। सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज भनेर जब भगवानले अर्जुनलाई, हे अर्जुन तिमी किन चिन्ता गर्छौ, सबै उपायहरू छोडिदिएर मलाई नै रक्षक मान न, हेर तिमीलाई मैले रक्षा गर्न नसकेर, तिमीलाई सन्तुष्ट पार्न नसकेर, तिमीहरू सबैलाई आनन्द दिन नसकेर मेरो शरीर त के छ त, कालो छ होइन, मेरो शरीर हेर, मेरो भित्र हृदय कस्तो भएको छ हेर भनेर माम एकम भनेर माम भनेर भगवानले यसरी आफ्नो उत्तरीय खोलेर भित्र भएको कष्ट अर्जुनलाई देखाउनु भयो भनेर हाम्रो पूर्वाचार्यहरू रसिलो गरी व्याख्या गरिबक्सनुहुन्छ। भगवान के गरिसिन्छ त, आफ्नो शरणागत भक्तलाई, आफूमै भर परेका भक्तलाई तुरुन्त रक्षा गर्न सकिन भने, तुरुन्त उनीहरूलाई माया प्रदान गर्न सकिन भने मलाई धेरै कष्ट भयो भनेर भगवान बताइबक्सनुहुन्छ। भगवानलाई धेरै कष्ट हुन्छ, ताकि हामीहरूलाई त्यति कष्ट हुन्न, भगवानलाई कष्ट हुन्छ भने भगवान के गरिसिन्छ त भनेर भन्दा हामीहरूलाई त्यति धेरै माया गरिबक्सनुहुन्छ भगवान। सीता आमाले पनि भगवान राम बिना मलाई केही पनि सुख छैन भनेर सीता आमाले नैमे जीवितेनार्थः नैवार्थैः न च भूषणैः भनेर बताइबक्सनुहुन्छ। वसन्त्या राक्षसी मध्ये बिना रामम महाबलम, भगवान राम बिना मलाई के छैन, बाँचेको कुनै अर्थ नै छैन। भगवान बिना मेरो शरीर छ भने यो शरीर भएको पनि मलाई कुनै पनि अर्थ छैन। अब भूषणको त के अस्तित्व भएर नि, मैले गरेको श्रृङ्गार कसको लागि त, भगवान श्री रामचन्द्रको लागि नै। भगवान श्री रामचन्द्र मेरो अगाडि होइसिन्न भने, उहाँको मैले दर्शन पाएको छैन भने मैले गरेको श्रृङ्गारको के अर्थ भएर, मलाई कुनै श्रृङ्गारको पनि आवश्यकता छैन। त यसरी राक्षसीहरूको बिचमा बसिरहेको छु, मलाई कतिखेर भगवान राम पाऊँ, कतिखेर भगवान राम पाऊँ भन्ने भइरहेको छ। म भगवान राम बिना मलाई भोजनको, मलाई श्रृङ्गारको, मेरो यो शरीर प्राणकै मलाई कुनै पनि अस्तित्व छैन भनेर सीता आमाले पनि बताइबक्सनुहुन्छ। भगवान राम बिना, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण बिना चाहिँ हामीहरूको जीवनको कुनै पनि अर्थ रहँदैन। जस्तै एउटा हात्ती छ, हात्तीलाई राम्रोसँग नुहाइदियो भने एकछिनपछि के गर्छ, त्यसले सबै धुलो जिउभरि राखिहाल्छ। त्यहाँबाट के भन्नुहुन्छ भने धेरै ज्ञानी छ, पढेको छ, सारा वेदहरू जानेको छ, तर श्रीपति सर्वेश्वर श्रीमन नारायणमा प्रीति छैन भने हात्तीले नुहाएको जस्तो भइगयो नि। भगवानमा कतिखेर पाउने, मैले भगवानलाई कतिखेर पाउने, कतिखेर दर्शन गरौँ भने त्यस्तो आर्तता छैन, भगवानमा प्रीति छैन भने एउटा विधवा नारीले श्रृङ्गार गरेको के अस्तित्व रहन्छ, कसको लागि श्रृङ्गार गर्ने, त्यस्तै नै हुन्छ। एउटा लास छ, एउटा शव छ, त्यो शवलाई जति श्रृङ्गार गरे पनि त्यसको कुनै अर्थ रहँदैन। त्यस्तै नै जति हामीहरूले गरे तापनि श्रीपति सर्वेश्वर श्रीमन नारायणमा भित्र हृदयबाटै साँच्चीकै प्रीति छैन भने जे गरे पनि त्यसको अर्थ रहँदैन है भनेर श्री गोदादेवीले हामीहरूलाई यहाँ सम्झाउन खोज्नुहुन्छ। त्यस्तै गरी भगवान राम बिना लक्ष्मणलाई जसरी जतिखेर गुहले हे राम प्रभु, हे लक्ष्मण, हजुर पनि शयन गरिस्यो न, म भगवानको रक्षा गर्छु नि रातभरि भन्नुहुन्छ। अनि के भन्नुहुन्छ लक्ष्मणले, मेरो राम प्रभु आजसम्म मैले यसरी यो भुइँमा सुतेको देखेको थिइनँ, आज मेरो राम प्रभु यस्तोमा शयन गर्दै हुनुहुन्छ। अझै राम त पढ्न जाँदाखेरि कुनै समयमा शयन गरिसकेको थियो होला। मेरी सीता आमा राजाकी छोरी राजदरबारमा हुर्केकी, सूर्यलाई पनि नदेखेकी, त्यति आनन्दले पिताले हुर्काउनु भएकी छोरी आज आएर यस्तो पात पतिङ्गरमा सुतेको देख्दा मलाई के निन्द्रा आउँछ? मलाई त निन्द्रा पनि छैन, भोक पनि छैन। उन्नादो हुरङ्गादो इर्किरेन, मलाई निन्द्रा पनि छैन, मलाई भोक पनि छैन। मेरो भगवान राम सीतालाई भएको कष्ट देखेर मलाई कहिले पनि भोक पनि आउँदैन, निन्द्रा पनि आउँदैन, म त्यति धेरै तडपिएको छु भनेर लक्ष्मणजीले बताइबक्सनुहुन्छ। यो भगवानको प्रीति ज्यादा भइसकेपछि भगवानका प्रत्येक चेष्टाहरू अनुभव गर्दा भगवानलाई कतिखेर पाऊँ, भगवानको सुख नै मेरो सुख हो, भगवानको आनन्द नै मेरो आनन्द हो भनेर भगवानका भक्तहरू राज भइबक्सनुहुन्छ। राम भगवान भरत बिना प्रभुलाई स्नान गर्दा पनि आनन्द आएन। सीता आमालाई भगवान राम बिना श्रृङ्गार गरेको, आनन्दले रहेको, शरीर बाँचेको कुनै पनि अर्थ रहेन। लक्ष्मणजीलाई पनि भगवान राम सीता भुइँमा शयन गर्नुभएको देखेर भोक पनि आएन, निन्द्रा पनि आएन, मनमा शान्ति पनि भएन, दुःख कष्ट नै रहिरह्यो। त्यस्तै गरी श्री आण्डाल गोदादेवी पनि भगवान श्रीकृष्ण परमात्मा बिना उहाँलाई निन्द्रा पनि आएन, उहाँको धूप पनि बलेन, उहाँको दीप पनि बलेन, मनमा अति वेदना भइरहेको छ, कतिखेर कृष्णलाई म भेट्न जाने होला नि, म कतिखेर कृष्णलाई भेट्न जाने होला नि भनेर त्यति नै आत्तिएर राज भइबक्सनु भयो श्री गोदादेवी। त्यही भएर साथीलाई, हे गोपी, मलाई त यस्तो स्थिति छ, तिमी चाहिँ किन यसरी ढुक्क भएर बस्छौ, नबस न, छिटो आऊ न, छिटो आऊ न, जाऊ न, छिटो जाऊ भनेर श्री गोदादेवीले बोलाइबक्सनुहुन्छ। उति बोलाउँदा पनि बोल्दै बोल्दैनन्, आँखा चिम्लेर आनन्दले सुतिरहेकी छिन्। बोल्दै नबोलेपछि के लाग्यो, बाहिरबाट त बोलाउनु छ। बोल्दै नबोलेपछि साह्रै पिर पर्यो। अनि के भन्नुहुन्छ गोदादेवी, मामान मगडे मणिकदवम ताल तिरवाई, मामान मगडे भन्नुहुन्छ, मामान मगडे हे मामाको छोरी भनेर बोलाइबक्सनुहुन्छ। अब यहाँ गोदादेवीले किन चाहिँ साइनो लाउँदै हुनुहुन्छ? गोदादेवी ब्राह्मणको छोरी। अब यहाँ गोपीहरू हुनुहुन्छ, तृतीय वर्ण गोपीहरू। आमाले आफूलाई गोपीको भावमा आफूलाई सबै राखिसक्नुभयो, गोपी नै बनिबक्सनुभयो। अब श्री आण्डाल गोदादेवी के चाहनुहुन्छ त भनेर भन्दा गोपीहरूसँग आफन्त शरीर, उनीहरूसँग शरीर सम्बन्धी हुन पाए नि हुन्थ्यो, उनीहरूसँग आफन्त साइनी जोड्न पाए नि हुन्थ्यो भनेर आमा श्री आण्डाल गोदादेवी चाहिबक्सनुहुन्छ। यदि भगवानको परम भक्त हुनुहुन्छ, भगवानलाई साँच्ची नै माया गर्ने हुनुहुन्छ भने उहाँहरू आत्मबन्धु हुनुभयो। भगवानमा माया प्रेम चाहिँ छैन, शरीरमा नाता चाहिँ छ भने शरीर बन्धु भए। शरीर बन्धु र आत्मबन्धुमा के फरक छ? भगवानको भक्त हुनुहुन्छ भने उहाँहरूसँग ओहो फलानु त हाम्रो शरीर सम्बन्धी हुनुहुन्छ नि, भगवानको भक्त हुनुहुन्छ भन्दा गर्व हुन्छ, मनमा आनन्द आउँछ। त्यो सम्बन्धद्वारा पनि हामीहरूलाई भगवानले माया गरिसिन्छ। तर शरीर सम्बन्धी त हो नि, भगवानमा प्रीति नै छैन भने यी मेरा आफन्त हुन् भनेर मनले सम्झँदाखेरि पनि ठिक हुँदैन भनेर बताउनुहुन्छ हाम्रा पूर्वाचार्यहरू। कसरी श्री आण्डाल गोदादेवी आफन्त बनाउन चाहनुभयो? हाम्रो श्री षड्कोप आलवारले भन्नुहुन्छ, कोण्ड पेन्डेर मक्कडुत्तार सुत्तत्तवर पिररुम कण्डतोडु पत्तदल्लाल कादल मत्तु यादुम इल्लै भनेर बताइबक्सनुहुन्छ। के भन्नुभयो होला भनेर भन्दा मलाई मनैबी पत्नी छोराहरू आफन्तहरू कस्ता छन्, तिनीहरू मेरा हुन् भनेर मलाई कहिले पनि सोच्नै आउँदैन। तिनीहरू आफन्त हुनै सक्दैनन्। किन हुँदैनन्? जब मैले उनीहरूलाई केही गर्न सक्छु, पैसा दिन सक्छु भने उनीहरू मेरो स्वतः आफन्त हुन्छन्। मैले केही गरुन्जेल आफन्त हुन्छन्। मेरो आफन्तहरू पनि मेरो अगाडि माया गरेको जस्तो प्रशंसा गर्छन्, पछि गएर कुरा काटिराखेका हुन्छन्। यी आफन्तहरू मलाई एकछिन पनि चाहिएन, मलाई चाहिँदै चाहिएन भनेर श्री षट्कोप आलवारले बताइबक्सनुहुन्छ। किन त्यसो भन्दा शरीर छौन्जेलको मात्रै यी आफन्त हुन्। शरीर छुटिसकेपछि यिनीहरू कोही पनि नि आफन्त हुँदैनन् नि त। अट्टैखल पोल सुवैपर भन्नुहुन्छ। जस्तो शरीर छुट्न लाग्यो होइन, शरीर छुट्न लाग्यो भने बाबा तपाईँको कहाँ कहाँ पैसा राखेको छ, को कसलाई ब्याज लाउन दिएको छ, भन्नु न भन्नु, तपाईँको बोली बस्न थालिसक्यो के भनेर छोराछोरीहरूले भन्छन् रे। जस्तो जुगा छ नि, जुगाले शरीरमा डस्छ भने त्यो नअगाउन्जेल छोड्दैन। त्यस्तै शरीर सम्बन्धी आफ्नो आफन्तहरू छोराछोरीहरू पनि त्यस्तै नै हुन् भनेर बताउनुहुन्छ। यदि भगवानमा प्रीति छैन भने, भगवानमा प्रीति भएका परम भागवतहरू हुनुहुन्छ भने त्यो भन्नुहुन्छ त आलवारले भनिबक्सनुहुन्न। त यहाँ श्री गोदा देवीले पनि कोही गृहस्थ हुनुहुन्छ भने गृहस्थ भएर भगवानका परम भक्त ज्ञानीहरू हुनुहुन्छ भने उहाँहरू अनुभव गर्न योग्य हुनुहुन्छ। उहाँहरूको साथमा बस्न, उहाँहरूको भगवत कैंकर्य गरेर उहाँहरूकै उद्धार हुन्छ। तर भगवानमा प्रीति छैन भने एन्नै पेत्ता तायाई तन्दैयाई मक्कडाई मत्तुमाई मुत्तुमाई भनेर श्री आण्डाल आलबारले बताइबक्सनुहुन्छ। मेरो लागि माता पिता सबै परिवारको जति साइनोहरू छन् सबै मेरो लागि को हुनुहुन्छ त भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण नै होइबक्सनुहुन्छ भनेर आलबारले बताइबक्सनुहुन्छ। त्यस्तै गरी भगवान रामानुज स्वामीले सन्यास आश्रम धारण गरिबक्सनुभयो। सन्यास आश्रम धारण गरिसकेपछि सबैलाई छोडिदिइबक्सनुभयो। तर भान्जा हुनुहुन्थ्यो दाशरथी स्वामी। कस्तो हुनुहुन्थ्यो? भगवानको परम भक्त, तत्त्वलाई जान्नुभएको महाज्ञानी होइबक्सनुहुन्थ्यो। भान्जालाई छोड्न सक्नु भएको थिएन। किन छोड्नु भएन? भगवानको सम्बन्धको कारणले गर्दा छोड्न सकिबक्सनु भएन। फेरि कुरे स्वामी त्यस्तै महाज्ञानी हुनुहुन्थ्यो, भगवान रामानुज स्वामीको शिष्य। कुरे स्वामीमा ज्ञान कति थियो त भन्दा भगवान रामानुज स्वामी भन्दा नै धेरै ज्ञान थियो भनेर बताउनुहुन्छ आचार्यहरूले। त्यति धेरै ज्ञानी कुरे स्वामी दाशरथी स्वामी, उहाँको त्रिदण्ड र पवित्र सूत्र जनाई समान पवित्र आत्मा, सन्यासीले आत्मा त्रिदण्ड बोक्नुहुन्छ भने आत्मा पवित्र पनि हुन्छ। त्यस्तो समान हुनुभएका कुरे स्वामी दाशरथी स्वामीलाई हर क्षण साथैमा राख्नुहुन्थ्यो, समान प्रीति गर्नुहुन्थ्यो, समान सम्मान दिइबक्सनुहुन्थ्यो दुवैजनालाई। तर कुरे स्वामीले के सम्झिनु भयो रे, के भन्नुभयो रे भनेर भन्दा, ओहो म पनि भगवान रामानुज स्वामीको शरीर सम्बन्धी हुन पाए हुन्थ्यो नि होइन, मलाई चाहिँ किन त्यो सौभाग्य मिलेन नि, दाशरथी स्वामीलाई मिल्यो नि, मलाई किन मिलेन नि भनेर मनमा एकदम पीडा भयो रे कुरे स्वामीलाई। के रामानुज स्वामीले बराबर माया नगरेको हो त भन्दा दाशरथी स्वामीलाई भन्दा धेरै माया गरिबक्सनुहुन्थ्यो। तर किन कुरे स्वामीले भन्नुभयो यस्ता भगवान रामानुज स्वामीको शरीर सम्बन्धी म हुँ भनेर अझै मलाई गर्व आउँथ्यो नि त, मलाई अझै आनन्द आउँथ्यो नि, त्यस्ता आचार्यको हुँ म भनेर अझै आउँथ्यो नि त, म हुन पाइनँ नि भनेर पिर मानिबक्सनु भयो अरे कुरे स्वामीले भनेर यहाँ हाम्रा पूर्वाचार्यहरू बताइबक्सनुहुन्छ। त्यस्तै भगवान रामानुज स्वामीका शरीर सम्बन्धीहरू को को हुनुहुन्थ्यो त भनेर भन्दा श्री गोदादेवी तिरुप्पावै पाडिय पावै तङ्गै, तिरुप्पावै गाउनेवाला गोदादेवी बहिनी, अनि त्यसपछि उहाँको भान्जा मरुमगल वादुक्कु वल्लभन आण्डान तिरुमगन, सारा प्रतिवादीहरूलाई चाहिँ सबैलाई शास्त्रार्थ गरेर एकैचोटि हराइदिनेवाला त्यस्तो महाज्ञानी, त्यति धेरै ठुलो विद्वान, त्यति धेरै समर्थशाली भान्जा श्री दाशरथी स्वामी होइबक्सनुहुन्थ्यो। तम्बी एम्बार तिदट्र सेल्व पिल्लै भन्नुहुन्छ, भाइ श्री गोविन्द स्वामी भनेर बताउनुहुन्छ। अनि उहाँको छोरा चाहिँ को त? भाइ भनेर भनेको सानीमाको छोरा गोविन्द याम्बार स्वामी। हाम्रो गुरु परम्परामा भगवान रामानुज स्वामी भन्दा पछाडि उहाँ आइबक्सनुहुन्छ त याम्बार स्वामी। अनि छोरा पनि हुनुहुन्थ्यो अरे भगवान रामानुज स्वामीको। छोरा को त भनेर भन्दा सम्पत कुमार भगवान आफ्नो काखमा राखिबक्सनु भयो, छोरा मानिबक्सनु भयो। त पिल्लै पिल्लै नम्बी शिष्यन यदुक, नम्बी भनेको बडुख नम्बी प्रणतार्थीहर स्वामी, जसले चाहिँ भगवान रामानुज स्वामीलाई के गर्नुभयो, एक समयमा भगवान रामानुज स्वामीलाई प्रसादमा बिख हालेर खान दिए, भिक्षा गरेर लिइबक्सनुहुन्थ्यो। अनि त्यो कुकुरलाई दिनुभएको शङ्का लाग्यो, कुकुरको मृत्यु भयो। त्यसपछि गोष्ठीपूर्ण स्वामीले थाहा पाउनुभयो, अरे मेरो रामानुजलाई कति धेरै रिस गरेका नि, वैकुण्ठबाट साक्षात शेष आउनुभयो सारा जीवात्माको रक्षा गर्न भनेर, त्यस्तो व्यक्तिलाई पनि आज यी संसारीहरूले मार्न भनेर षड्यन्त्र गर्दैछन्, मेरो रामानुजलाई माया गर्ने कोही भएन नि भनेर कुद्दै कुद्दै गोष्ठीपूर्णबाट श्रीरङ्गम कुदेर आउनुभयो। श्रीरङ्गम आइसकेपछि अहिले पनि यहाँको मध्य गर्मीमा, वैशाख जेठको गर्मीमा त्यहाँ जानु बालुवाको छेउमा, बालुवा कति तातेको हुन्छ भन्ने कुरो हजुरहरू कावेरीमा जानु, उत्तर कावेरीमा एकचोटि दासीले अनुभव गरेछु तातो बालुवामा कस्तो कष्ट हुन्छ भनेर। नुहाउन जानुपर्छ अनि त्यसपछि 10, 11:30 बजेतिर फर्केर आउनुपर्छ तातो बालुवामा, अनि कति कष्ट हुन्छ भने त्यतिखेर थाहा हुन्छ। अनि भगवान रामानुज स्वामीलाई दर्शन गर्नुभयो गोष्ठीपूर्ण स्वामीले। गोष्ठीपूर्ण स्वामीलाई रामानुज स्वामीले दर्शन गरिसियो। रामानुज स्वामीले लम्पसार साष्टाङ्ग गर्नुभयो। साष्टाङ्ग गरिसकेपछि के चलन छ, आचार्यले जब उठ भनेपछि बल्ल उठ्ने चलन छ।
अनि गोष्ठीपूर्ण स्वामी रामानुज स्वामीले त्यो तातो बालुवामा डङरङ्ग लम्पसार परेर मध्य दिउँसोको घाममा साष्टाङ्ग गर्नुभएको छ। उठ भनेर भन्दै हुनुहुन्न, भन्दै भन्नुहुन्न, भित्र जम्मै बालुवाको त्यो तातो बालुवाले पोलेर अब के के डढ्ने हो कि के के हुन थालिसक्यो। अनि अरू कोही कोही पनि नि बोल्नु भएन, चुप लाएर बस्नुभयो। प्रणतातिहर स्वामी चाहिँ तुरुन्त लाएर मेरो गुरुलाई तपाईँले के मार्न खोज्नु भएको भनेर रिसाएर सरक्क आफू चाहिँ भुइँमा सुतेर रामानुज स्वामीलाई आफ्नो ढाडमाथि सुताउनु भयो प्रणतातिहर स्वामीले। अनि त्यसपछि चाहिँ एकदम खुसी भएर, हो मैले खोजेको यही हो, आजदेखि प्रणतातिहरले रसोई बनाएको तिमीले स्वीकार गर्नु, अरू कसैले बनाएको नलिग्नु है भनेर गोष्ठीपूर्ण स्वामीले उहाँलाई आज्ञा दिइबक्सनु भयो। त्यस्ता प्रणतातिहर स्वामीको वंशज अहिले पनि होइबक्सनुहुन्छ श्रीरङ्गममा। त्यसरी माया गर्नेवाला प्रणतातिहर स्वामी उहाँको शिष्य हुनुहुन्थ्यो। सारा परिवार सहित भगवान रामानुज सन्यासी स्वामी राज हुनुभएको थियो। कस्ता परिवार त भनेर भन्दा यस्तो परिवार, परिवार गृहस्थ त छ, गृहस्थ आश्रम नराम्रो होइन, विवाह गर्नु नराम्रो होइन, तर त्यो आश्रमका सबै परिवारहरू कस्तो हुनु पर्यो त भनेर भन्दा श्रीपति सर्वेश्वर श्रीमान नारायणको कैंकर्य गर्ने मेरो स्वरूप हो भन्ने भावना भएर भगवानको कैंकर्य गरिरहने, भगवानको सेवा आराधना गरिरहने, भगवानको भक्तहरूको सेवा गर्ने भावना भयो भने त्यस्ता गृहस्थ परिवार चाहिँ उहाँहरूको चाहिँ वृद्धि भइरहोस् भनेर आलवारले नै मङ्गलाशासन गरिबक्सनुहुन्छ। एकचोटि श्री तोण्डराडीपुडी आलवारले, भक्तान घ्रिरेणु आलवारले उरिलेन काड इल्लै उरवु मत्तुर्वरिल्लै पारिल्लिन पादमूलम पत्तिलेन परममूर्ति भनेर बताउनुहुन्छ। के भन्नुभयो भनेर भन्दा भगवानले धेरै आर्त हुनुभयो तोण्डराडीपुडी आलवार, यिनलाई एकचोटि परीक्षा लिन्छु। अरे तिमीले मलाई चाहिरहन्छौ, तिमीलाई मैले मुक्ति दिन्छु, ल मुक्ति दिनको लागि केही न केही त तिमीले गरे हुनु पर्यो नि त, के छ तिमीले गरेको, तिम्रो चेष्टा मलाई बताऊ भनेर भगवान सोध्न थाल्नुहुन्छ। भगवान के चाहनुहुन्छ भने थोरै सत्कर्म, तिमीले कर्म ज्ञान भक्ति प्रपत्ति के गरेको छौ मलाई बताऊ। होइन दिव्य देशमा गएर बास गरेका छौ त? छैन प्रभु, म दिव्य देशमा पनि बास बस्न सकेको छैन, म अपराधी कहाँ गएर बस्न पाउनु। होइन दिव्य देशमा बास नगरे पनि दिव्य देशमा बास गर्नुभएका कसैसँग तिमीले नाता सम्बन्धी बनाएको छौ त? कसैले छोरीलाई विवाह गरेर, कसैले छोराको विवाह गरेर लिएर आएर केही नाता सम्बन्धी बना हुन्छ नि त। दिव्य देशमा रहनु भएको महापुरुषहरूसँग त्यसरी नाता सम्बन्धी राख्यो भने पनि कल्याण हुन्छ अरे। गरेका छौ त? प्रभु छैन, मेरो कोही छैन, छोराछोरी छैन, कोही छैन, कसरी सम्बन्धी बनाऊ मैले, छैन त्यो पनि। त्यसमै दिव्य देशमा बास गर्नुभएको कसैलाई मित्र बनाएका छौ त? कसैलाई मित्र बनाउन नि सक्दिनँ मैले, हजुर नै मेरो लागि मित्र, कोही पनि छैनन् मेरो मित्र भन्नुहुन्छ आलवारले। जे पनि छैन छैन, भगवानका परम भक्त भागवतहरूसँग तिमीले के सम्बन्ध राखेका छौ त? प्रभु मैले कोही पनि केही पनि गरे छैन, मेरो लागि सबै नै हजुर नै होइबक्सनुहुन्छ, म हजुरको परतन्त्र छु, मैले गरेको सत्कर्मद्वारा, मैले गरेको प्रयत्नद्वारा मैले हजुरलाई पाउने होइन, हजुरले नै मलाई कृपा गरेर स्वीकार गरिबक्सोस् प्रभु भनेर रङ्गनाथ भगवानलाई प्रार्थना गरिबक्सनुहुन्छ श्री तोण्डराडीपुडी आलवारले। यहाँ भन्न खोजेको विषय के हो त भनेर भन्दा भगवानले भगवानका परम भक्त दिव्य देशमा राज हुनुभएका त्यस्ता ज्ञानीहरूसँग सम्बन्ध राख्नु, भगवानको भक्तसँग सम्बन्ध राख्नु ठुलो हो भनेर भन्न खोज्नुभयो। सम्बन्धले कति काम गर्छ त भगवानको भक्तसँग भएको सम्बन्धले? यदि पशु भए पनि मनुष्य भए पनि, पशुर मनुष्य पक्षी वा एच वैष्णव संश्रयः तेनैव ते प्रयास्यन्ते तद्विष्णो परमं पदम भनेर यसरी बताइबक्सनुहुन्छ। जेले भए पनि परम भागवतको आश्रय गरेको छ भने, भगवानको भक्तहरू आचार्यहरूसँग चाहिँ आश्रय उसले गरेको छ भने, उसमा कर्म ज्ञान भक्ति केही पनि नि छैन भने त्यस्ता भगवानका परम भक्तहरूको वशमा बसेको छ, उहाँहरूको आश्रय लिएको छ, उहाँले भनेको मान्छ, उहाँको परतन्त्र भएर रहेको छ भने उसको अवश्य नै कल्याण हुन्छ। उसले भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको जुन वैकुण्ठको नित्य कैंकर्य हो त्यसलाई प्राप्त गर्छ त्यसले भनेर अनेकौं प्रमाणहरूद्वारा हामीहरूलाई सम्झाइबक्सनुहुन्छ। त हामीहरूको स्वरूप के हो त? आफूमा केही ज्ञान छैन, मैले गरेको प्रयत्नद्वारा मैले केही प्राप्त गर्ने होइन, तर भगवानको परम भक्त हुनुभएका हाम्रा पूर्वाचार्य भगवान रामानुज स्वामीको सम्बन्धी म हुँ, उहाँको परम्परामा म छु भनेर यस्ता आचार्यहरूमा अभिमान गरेर उहाँहरूको आज्ञामा हामीहरू हिँड्यौँ भने भगवानले अवश्य नै हामीहरूलाई रक्षा गरिबक्सनुहुन्छ। त्यस्ता भगवानको भक्तसँग सम्बन्ध राख्नु भनेर बताउनुहुन्छ। त्यही भएर आण्डाल गोदादेवीले त गोपीहरूसँग सम्बन्ध राख्न थाल्नु चाहनुभयो, त्यही भएर मामान मघडे भनेर श्री आण्डाल गोदादेवीले बोलाइबक्सनुहुन्छ भनेर यहाँ बताउनु भयो। र अर्को एकजना अर्को एउटा इतिहास बताउनुहुन्छ। एकजना सेल्वनम्बी भन्ने हुनुहुँदो रहेछ। सेल्वनम्बी भने भगवानको परम भक्त हुनुहुँदो रहेछ। उहाँ चाहिँ एक दिन दक्षिण यात्रा तिरुअनन्तपुरम जानुभएछ। तिरुअनन्तपुरम गइसकेपछि उहाँको घरमा केही पनि थिएन, साह्रै गरिब हुनुहुन्थ्यो अरे। बिहान खायो, अब बेलुकालाई चाहिँ धान कतैबाट लिएर आएर शिला खोजेर धान ढिकीमा कुटेर अनि बल्ल बल्ल फेरि बेलुकालाई ठिक पार्नुपर्ने, त्यसरी चाहिँ दुःखपूर्वक आफ्नो जीवनलाई निर्वाह गर्नुभएको। तर कस्तो हुनुहुँदो रहेछ भनेर भन्दा गृहस्थ आश्रममै रहेर पनि पत्नी पनि भगवानको परम भक्त, जस्तो छ त्यस्तैमा भगवानले माया गरेर मलाई यसरी कृपा गर्नुभयो, जे छ भगवानको कृपाले राम्रो छ, ठिक छ, आनन्द छ भनेर म गरिब भइनी, म दरिद्र भइनी, केही पनि नि छैन नि भनेर असन्तुष्ट महसुस कहिले नगर्ने। हामीहरूले भगवानलाई जति दिनुभएको छ त्यो नै भगवानले माया गरेर मैले पाइनी भनेर जो सन्तुष्ट हुनुहुन्छ नि, त्यस्ता सन्तुष्ट ज्ञानीहरूलाई नि भगवानले माया गर्नुहुन्छ। जति नै भए पनि असन्तुष्ट महसुस गर्ने, यो नि भएन, त्यो नि भएन, यो पनि भएन, त्यो पनि भएन भनेर मुख अँध्यारो बनाइरहला, अँध्यारो मुख बनाई बनाई शरीर छुट्छ। तर त्यस्तो गरिब हुँदाखेरि पनि भगवानले मलाई धेरै माया गर्नुभयो, म धेरै भाग्यमानी छु भनेर अनुभव गर्नेवाली पत्नी हुनुहुँदो रहेछ। एक दिन उहाँको घरमा ठुला ठुला आचार्यहरू, महाभागवत परम ज्ञानीहरू आउनुभएछ। बाटोमा अहिले पो रेलको सुविधा छ, प्लेनको सुविधा छ, विभिन्न जहाँ पुग्छु भने त्यहाँ पुगिन्छ। त्यतिखेर हिँडेर जाने समय बिचमा जसको घरमा भयो भने बास पाए हुन्थ्यो, वैष्णवहरू घर बास पाए हुन्थ्यो, केही भोजन भोक लागेछ, केही खानु पाए हुन्थ्यो भन्ने हुन्थ्यो। त्यतिखेर सेल्वनम्मीको घरमा स्वामीहरू आचार्यहरू गइबक्सनु भएछ। गइसकेपछि अनि सेल्वनम्बी कता सवारी हुनुभयो भन्दा उहाँ तीर्थयात्रा जानुभयो, तिरुअनन्तपुरम पद्मनाभ आदि पद्मनाभ भगवानको दर्शन गर्न सवारी हुनुभयो। हामी भोके आएका छौँ भनेपछि अब घरमा के भोग लगाउने त, घरमा यत्र आचार्य भागवतहरू आउनुभयो, घरमा केही पनि नि छैन। प्रभु हजुरहरू एकछिन राज होइबक्सियोस्, म हजुरहरूको लागि व्यवस्था गर्छु भनेर तुरुन्तै गएर एक्लै गएर ओखलमा त्यो धानहरू कुटेर ओरेर चामल बनाएर अनि सबै भक्तहरूलाई तदि आराधना गराएर उहाँहरूलाई तृप्त गराएर अनि आमाले पठाउनु भएछ। त्यसपछि आउनुभयो सेल्वनम्बी यात्रा गरेर, अनि आइसकेपछि खोज्नुभयो धान खोइ त, धान कुट्नुपर्ने, अब फेरि व्यवस्था गर्नुपर्ने, कुटेको धान सकिसक्यो, कहाँ छ त खोइ धान देख्दिनँ त भनेर बुढाले सोध्नुहुन्छ। बुढाले सोद्धा प्रभु धान त त्यो धान कसरी कुटेर कहाँ के भयो भन्दा वैकुण्ठ जाने बाटो उही वैकुण्ठ नित्य सूर्यहरूको तदि आराधना गरेर वैकुण्ठमा गएर घरमा गएर बस्ने बाटोमा गइसक्यो त्यो भनेर भन्नुभएछ। के भन्छ नि यिनले भनेर भन्नुहुन्छ फेरि बुढाले। प्रभु प्रभु महापुरुष आचार्यहरू आउनुभएको थियो, परम भागवतहरू आउनुभएको थियो, उहाँहरूलाई तदि आराधना गरेर सकाइदिए भन्नुभयो आमाले। त्यस भनिसकेपछि सेल्वनम्बीको भित्र हृदय एकदम खुसी भएर आए रे, आनन्द सन्तुष्ट हुनुभयो अरे। ओहो, पत्नी भएर पनि यस्तो पत्नी पाएँ नि, यस्तो पत्नीको पति हुन पाएँ, म कति भाग्यमानी भनेर त्यो शरीर सम्बन्ध भएर आफूलाई भाग्यमानी सम्झिनु भयो, खुसी हुनुभयो सेल्वनम्बी भनेर बताइबक्सनुहुन्छ। त यहाँ हामीहरूलाई के सन्देश दिनुहुन्छ? आश्रमले केही फरक पार्ने होइन, ब्रह्मचर्यमा रहनु, गृहस्थमा रहनु, सन्यासीमा रहनु, जुन आश्रममा वानप्रस्थमा रहनु, आश्रमले केही गर्ने होइन। तर के हुनु पर्यो त भनेर भन्दा श्रीपति सर्वेश्वर श्रीमन नारायणको कैकर्य भाव, उहाँको सेवा भाव हुनु नै सबैभन्दा श्रेष्ठ हो नि। भगवानको भक्तसँग सम्बन्ध रहनु राम्रो हो। आलवारले यहाँ काहीँ आशीर्वाद दिनुभएको छैन। शरीर सम्बन्धी भगवानमा प्रीति छैनन् भने तिनीहरू सबै त्याजी छन्, तिनीहरू सबै त्याजी छन्, तिनीहरूसँग सम्बन्ध राख्ने होइन है। ईश्वर नै होडिन्द वर्गल रक्षक अल्लाह, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण बाहेक संसारमा कोही रक्षक हुनै सक्दैन, हुनै सक्दैन भनेर धेरै ठाउँमा बताइबक्सनु भएको छ। एक ठाउँमा आशीर्वाद दिनुहुन्छ, के भन्नुहुन्छ? इवयुम पत्तुम मनै वल्लार्घल नल्ल पदत्ताहल मनै वालवर कोण्ड पेन्डिर मक्कडे भनेर बताइबक्सनुहुन्छ। यदि कोही श्रीपति सर्वेश्वर श्रीमन नारायणको कैंकर्य गर्ने हो भन्ने राम्रो भाव हुनुभएका त्यस्तै महाज्ञानी गृहस्थ आश्रममा रहनुहुन्छ भने तिनीहरूको सधैँभरि वृद्धि भइरहोस्, तिनीहरूको कैंकर्य भाव सधैँभरि बढिरहोस् भनेर आशीर्वाद दिइबक्सनुहुन्छ। यहाँ दक्षिण भारतमा भगवान रामानुज स्वामीले गृहस्थ आश्रमलाई सम्मान दिनुभएको छ। यहाँ ब्रह्मचारीको सम्मान त्यति हुन्न, गृहस्थको सम्मान हुन्छ। किन? गृहस्थले मात्र भगवानको सवारी बोक्न पाउँछ, ब्रह्मचारीले छुन नि पाउँदैन। ब्रह्मचारीहरूलाई कोही छन् भने एकचोटि सठारी दिन्छन्, गृहस्थ आचार्यहरूलाई दुईचोटि सठारी दिनुहुन्छ। किन त्यसरी सम्मान गर्ने व्यवस्था गरे भने भगवानको त निरन्तर सेवा आराधना चल्नु छ नि त।
भगवानको निरन्तर सेवा आराधना चल्दाखेरि सबैजना ब्रह्मचारीलाई सम्मान दिन थाल्यो भने भगवानको सेवा आराधना गर्ने त भक्तहरू त जन्मिँदैनन् नि त, फेरि भगवानको सेवा आराधना त बन्द हुन्छ। त्यही भएर गृहस्थ आश्रममा रहेर भगवत कैंकर्यमा यसरी डुब्नु, गृहस्थ आश्रम धारण गरे पनि गृहस्थीको पनि नियम हुन्छ, शास्त्रले बताए अनुसारको नियम आचरणमा रहनु र भगवानको सेवा आराधना यसरी गर्नु। त्यसरी रहेर परतन्त्र भएर भगवानको कैंकर्यमा त्यसरी चाहिँ मुग्ध भएर रहेको गृहस्थ आश्रम श्रेष्ठ हुन्छ। त्यस्ता परिवार छन् भने त्यस्ता परिवारसँग उहाँहरूको आत्मबन्धु समान हुनुभयो, त्यस्ता परिवारको सम्बन्धी, ओहो हाम्रो त यस्तो फलानु यस्तो सम्बन्ध हुनुभएका फलानु यति धेरै ज्ञानी हुनुहुन्छ नि भनेर उहाँहरूको नाम लिएर सम्बन्ध आफूलाई राख्दाखेरि पनि आनन्द आउँछ। त्यही भएर श्री आण्डाल गोदादेवीले मामान मघडे भनेर बोलाइबक्सनु भयो भनेर पूर्वाचार्यहरू अनुभव गरिबक्सनुहुन्छ। मामान मघडे मडिक्कदबम तालतिर बाई भन्नुहुन्छ श्री गोदादेवीले। हे मामाकी छोरी, हजुरको ढोका सारा मडी नै मडीले जोडिएका ढोकाहरू छन्, यसो ढोकाहरू देख्यो ढोका नै टल्किने छन्, के देख्ने हो कहाँ देख्ने हो के पनि थाहा पाउँदैन, हजुरको त्यो ढोकालाई खोलिस्यो न भन्नुहुन्छ गोदादेवीले। खोलिस्यो न भनेर भनेको भित्र चुप्प लाएर बस्दैन, खोल्दै खोल्दैन, खोल्दै नखोल्ने, बोल्दा पनि नबोल्ने भएपछि गोदादेवीलाई धेरै पिर पर्यो। अब कसलाई भन्ने त भन्दा उहाँको आमा हुनुहुन्छ नि त, माइजू हुनुहुन्छ नि, उहाँलाई भन्छु भनेर मामी रबडै पिरो, हे माइजू हजुरको छोरीलाई हजुरले उठाइदिस्यो न, हजुरको छोरीलाई छिटो उठाइदिइबक्सियोस् न भनेर प्रार्थना गरिबक्सनुहुन्छ। दुःख मान्नुभयो, के यिनले सुतेर भगवानको भक्तको भागवतहरूको महिमा थाहा पाएकी छैनन्? घरमा भागवतहरू आउनुभयो भने आनन्दले नबोलिकन एक्लै भगवानको अनुभव गरेर सुत्नु के ठिक हो र? त्यो त ठिक होइन नि, त्यो त गल्ती हो नि, किन यस्तो गरे किन के यिनले, मलाई त दुःख लाग्यो माइजू, यसलाई उठाइदिनु न भनेर भन्नुहुन्छ गोदादेवीले। होइन, मलाई अर्को शङ्का लाग्यो, उन मगलतान उमयो अनरिचे बिडो आनन्दलो, के तपाईँको छोरी उन मगलतान उमयो बोल्नै नसक्ने लाटी कानै नसुन्ने बैरी त होइन, बोल्दै बोल्दैन त, मलाई शङ्का लाग्यो के हो भनेर सोध्नुहुन्छ। अब यहाँ हाम्रा पूर्वाचार्यहरूले फेरि अनुभव गर्नुहुन्छ, लाटो र बहिरो हुनु पनि राम्रो काम हो भन्नुहुन्छ। कतिखेर कसैले हाम्रो धेरै निन्दा गरे होइन, तपाईँको त फलानुले यस्तो यस्तो भनेर निन्दा गरे कि तपाईँको त राम्रै काम गरे हुन्छ होइन, हामीले होइन हरेक व्यक्तिले राम्रै काम गरेको ठाउँमा अर्काले चाहिँ त्यो राम्रोमा पनि उनीहरूलाई द्वेष महसुस भएर असूया गरेर नराम्रो कुराहरू बताइदिने गर्यो भने त्यो सुन्दाखेरि के लाग्छ, उसलाई दुःख लाग्छ। त्यही भएर त्यस अवस्थामा चाहिँ बहिरो हुनु नै ठिक हो भन्नुहुन्छ क्या, नसुन्नु अरे। कसैले सुनायो भने नि कृपया नराम्रो कुराहरू मलाई नसुनाइसियो, राम्रो छ भने सुनाइदिसियो, नराम्रो कुराहरू मलाई नसुनाइदिसियो भनेर भनेर आफूलाई बहिरो महसुस गर्नु नै ठिक हुन्छ। अब अरूले कसैले चाहिँ एकदम हामीहरूप्रति नराम्रो व्यवहारहरू गरे, हामीहरूलाई गाली गर्न मन लाग्यो भने त्यस अवस्थामा लाटो हुनु नै राम्रो हो। किन केही बोलिएला भागवत अपचार लाग्ला, त्यही भएर लाटो हुनु नै राम्रो हो। तर व्यवहारमा जस्तो कसैले एकदम ठुलो अपराध गरिरहेको छ, कसैले कसैलाई भागवत उपचार गरिरहेको छ, कसैको व्यवहारमा अन्याय भइरहेको छ भने त्यहाँ चाहिँ लाटो भएर बस्नु चाहिँ फेरि अपराध हुन्छ नि। अन्याय भएको छ भने त्यहाँ बोल्नुपर्छ। जस्तो गौमातेको प्रतिको अपराध भयो, कुनै ब्राह्मण प्रतिका अपराधहरू भयो, स्त्री प्रतिको अपराधहरू भयो, कसैको घरमा कसैले अपराध पति पत्नीको फाटो गराउनलाई कसैले चाहिँ नराम्रो कुराहरू बोलिरहेका छन् भने, अर्थात् यस्तै यस्तै परिवारमा झगडा बनाइदिनलाई यस्तै कुराहरू यताको लाउने उताको लाउने गरिरहेका छन् भने त्यहाँ मिलेसम्म हामीहरूले चाहिँ के गर्नुपर्छ, लाटो बन्नुहुन्न, मिलेसम्म राम्रो कुरा गरेर राम्रो बनाइदिनुपर्छ। तर आफ्नो लागि चाहिँ कसैले गाली गर्यो भने के गर्नु भनेर भन्दा नसुन्नु, अर्थात् नबोल्नु, त्यसले नै हामीहरूले जितिन्छ, श्रेष्ठ होइन्छ। भागवत अपचारहरू नबोल्नु, भागवत अपचार कसैले कुरा गरेको छ भने सक्नुहुन्छ भने बन्द गराउनु, नसकेदेखि नसुन्नु। हामीले केही बोलेर लाग्ने छैन भने नसुनिदिनु, बोलेर लाग्ने छ भने बोलेर बन्द गराउनु, त्यो हामीहरूको कर्तव्य हुन्छ। उन मगलतान यो अनृत्य बिडो आनन्दलो एम पेरुन तुइले मन्दिर पट्टालो। होइन, त्यसो भए त यिनी त कसैले मन्त्र चाहिँ फुकेर गरेर मन्त्र मुग्ध बनाएको पो हो कि, यिनलाई कसैले आएर चाहिँ उठ्न दिनु हुँदैन भनेर मन्त्र पढेर मुग्ध बनाएको हो कि, त्यही भएर यिनी चाहिँ निदाइरहने कसैले बनाइदिएको पो हो कि के हो, मैले त बुझ्न सक्दिनँ नि भन्नुहुन्छ श्री गोदादेवीले।
अब आमाले सिकाउनुहुन्छ, त्यस्तो होइन, मेरो छोरी कस्ती छिन् म तिमीहरूलाई सिकाउँछु, तिमीहरू ध्यान दिएर सुन, मेरो छोरी कस्ती छिन्, तिमीहरूले के गर्नुपर्छ, तिमीहरूको कर्तव्य म सिकाउँछु भन्नुहुन्छ आमाले। मेरो छोरी कस्ती छिन् भन्दा पूवै पैङ्किणीघल पन्दो तुदै पुम पोट्टिलघल यावयुम तिरुमाल तिरुनामङ्गडे कुबी एडुम भनेर श्री परकाल नायकीको आमाले परकाल नायकीलाई भन्नुहुन्छ के मेरो छोरी कस्ती छिन् थाहा छ, मेरो छोरीलाई भगवान नारायण भनेर नाम भन्यो भने धेरै पुष्पहरूसँग खेल्दाखेरि कस्तो, फुलहरूसँग खेल्दाखेरि कस्तो आनन्द आउँछ। फुलबारीमा जानु, फुलै फुल वर्षाएको ठाउँमा जानु, आफ्नो शिरबाट टन्न झर्र फुलहरू वर्षाइदियो भने त्यो हेर्दाखेरि कति आनन्द आउँछ, त्यस्तो ठाउँमा जानु। या रङ्गनाथ भगवानको सवारी हुन्छ होइन बेलुका रात्रि, अनि सवारी भएपछि ओहो त्यो विचित्र हजुरहरूले दर्शन नै गर्नु भएन। अनि त्यो रातको समयमा भुँ गरेर यस्तो मिठो त्यो आवाज निस्किन्छ, त्यो आवाज निस्केको ठाउँमा अनि अरेर स्वामीहरूले ताल बजाउँदै भगवान्लाई यसरी सवारी गराएर हल्लाउँदै अनि त्यसपछि आरती भएपछि अनि भगवान्को सर्र फुलै फुलको वर्षा वर्षाइदिनुहुन्छ भगवान्लाई। कस्तो आनन्द आउँछ त्यो दर्शन गर्दा। अनि यहाँ श्री पराङ्कुश नायकीको आमाले भन्नुहुन्छ मेरो छोरी कस्ती छिन् त भनेर भन्दा नारायण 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 भनेर कसैले नारायणको नाम लेखिदियो भने आहा त्यो पुष्पहरूसँग खेल्दाखेरि कस्तो आनन्द आउँछ, त्यस्तो आनन्द महसुस गर्छिन् मेरो छोरीले। माधवन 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 भनेर कसैले भनिदियो भने सुगाहरूसँग खेल्दाखेरि पट्टो कृष्ण काउ भन न भनेर सुगासँग खेल्दाखेरि जस्तो आनन्द आउँछ नि, त्यस्तो आनन्द महसुस गर्छिन् मेरी छोरीले। त्यस कारणले गर्दा मेरो छोरीलाई अचेतन यो लौकिक वस्तुहरूसँग केहीमा पनि स्नेह छैन, तर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणसँग मात्र छ मेरो छोरीको स्नेह। त्यस कारणले गर्दा जतिखेर पनि भगवानको नाम सुनिरहन चाहन्छन्। मेरो यस्तै छोरीलाई यदि आनन्द दिनु छ भने, यिनलाई जगाउन मन छ भने भगवानको नामहरू लेखिदेऊ न, मेरो छोरी त मक्ख परेर उठिहाल्छिन् नि भनेर पराङ्कुश नायिकाको आमाले सिकाउनुहुन्छ। त्यस्तै यहाँ पनि श्री आण्डाल गोदादेवीले उठाउन खोज्नु भएको गोपी हुनुहुन्छ। ती गोपीको आमालाई के सिकाउनुहुन्छ त, गोपीको आमालाई के सिकाउनुहुन्छ त भनेर भन्दा हे आण्डाल, हे गोदादेवी, तिमीले मामायन माधवन वैकुण्ठ नेन्नेन्नु नामम पलबुम नबिन्नु भनेर सिकाउनुहुन्छ। के नाम भन्दै भनेर भन्दा मामायन त भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण माया चेष्टा गर्नेवाला हुनुहुन्छ। माया भनेर भनेको मिथ्या होइन, त विचित्रमान श्री आश्चर्यमय चेष्टाहरू गर्नेवाला श्रीपति सर्वेश्वर श्रीमन नारायण हुनुहुन्छ भनेर उहाँका सारा वैभवहरू गाइदेऊ। माधवन लक्ष्मीका पति श्रीपति सर्वेश्वर श्रीमन नारायण हुनुहुन्छ भनेर उहाँको वैभवहरू गाइदेऊ। वैकुण्ठन पर वैकुण्ठमा राज गर्नेवाला भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण परवासुदेव भनेर वैकुण्ठनाथ भगवानको वैभवहरू गाइदेऊ। ओहो, त्यो सुनेपछि त मेरो छोरीलाई के चाहियो, यति आनन्दित हुन्छ नि, झुरुक्क उठिहाल्छिन् नि भनेर सिकाउनुहुन्छ। अब यहाँ हाम्रो पूर्वाचार्यहरू केही व्याख्या गरिबक्सनुहुन्छ। भगवान बिचमा माधवन लक्ष्मीका पति श्रीपति सर्वेश्वर श्रीमन नारायण, श्रीपति श्री वल्लभन, मामायन आश्चर्य चेष्टा गर्नेवाला, वैकुण्ठन परत्व स्वरूप हुनुभएका। त भगवानको परतत्व स्वरूप पनि कसरी प्रकाश हुन्छ त? वक्षस्थलमा महालक्ष्मी आमा राज हुनुभएको कारणले गर्दा भगवान परतत्व हुनुहुन्छ भनेर पुष्टि हुन्छ। अर्को भगवान सुलभको खानी, धेरै यलीमै धेरै सौलभ्यको पराकाष्ठ हुनुभएको भगवान कृष्ण अवतार लिएर यस धरतीमा सवारी हुनुभयो। त भगवानको सौलभ्यता पनि कसरी प्रकाश हुन्छ त भनेर भन्दा आमाले भगवानलाई एउटा पाठशाला खोलेर अनि सिकाउनु भयो, भगवान तपाईँ सारा भक्तहरूलाई रक्षा गर्नु भनेर चाहिँ आउने, तपाईँमा सौलभ्यता भएन भने कसले चाहिँ तपाईँलाई पत्याउँछ, यसरी सुलभ हुनुपर्छ भनेर आमाले नै भगवानलाई सुलभताको सौलभ्यताको शिक्षा आमाले नै भगवानलाई प्रदान गरिबक्सनु भयो। हर क्षण भगवान आमाले भगवानलाई छोड्दै छोडिसिन्न। त आण्डाल गोदादेवीले यस धरतीमा आएर यसरी चाहिँ भगवान सुलभ भइबक्सनुहुन्छ। भगवान हजुरले यसरी जीवात्मालाई स्वीकार गर्नुपर्छ भनेर भगवानलाई पनि सम्झाइदिएर जीवात्मालाई पनि सम्झाइदिएर ठुलो कार्य गर्नेवाली श्री आण्डाल गोदादेवी। यस्ता भगवानको नामहरू कति छन् त? असङ्ख्य छन्। नामम पलवम कति नाम, सहस्र नामहरू छन्, अनेकौं नामहरू छन् भगवानका। त भगवानको अनेकौं नामहरू छन् कि भगवानमा अनेकौं नामको साथसाथै भगवानमा के दोष छ त भगवानका नामहरूमा भनेर भन्दा भगवानको दोष पनि गर्न सकिँदैन, भगवानको नाम पनि गर्न सकिँदैन, भगवानका अनेकौं गुणहरू पनि असङ्ख्य कल्याण गुणहरू पनि गर्न सकिँदैन भन्नुहुन्छ। नाम त गर्न सकिँदैन, ठिक छ, अनेकौं सहस्र सहस्र नामहरू भगवानका छन्। अर्को भगवानको गुण दोष चाहिँ कसरी गर्न सकिँदैन त भनेर भन्दा दोष खोज्न गयो भने दोषै छैन रे भगवानको। दोषै नहुनु भएको भगवानको दोष कसरी गर्ने, त्यो पनि सकिन्न। गुण कसरी गर्न सकिँदैन, असङ्ख्य कल्याण गुणहरू छन् भगवानसँग भने त्यस कारणले गर्दा भगवानका गुणहरू पनि गर्न सकिँदैनन्। त यस्तो श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई महालक्ष्मी आमाले बीचमा राज भएर भगवानको सौलभ्यता पनि भगवानको परतत्व पनि प्रकाश गर्नेवाली आमा हुनुहुन्छ। यहाँ पनि पखलपत्तु उत्सवको अन्तिम दिन हजुरहरूलाई केही फोटो पनि पठाएको थिएँ कि हजुरहरूले देख्नु पनि भयो होला। भगवान अस्ति यसरी चाहिँ हात राखेर अनि सुवाला धारण गरेर सबै महालक्ष्मी आमाकै भेषमा पुरा गरेर भगवान राज हुनुभएको थियो। त्यसको अर्थ के त, रापत्तु, अहिले रापत्तु उत्सव चलिरहेछ पखलपत्तुको दशौंमा दिनको दिन। अनि त्यसको अर्थ त के भनेर भन्दा खालि पराशर भट्ट स्वामी जाने आमाकै वैभव गाइरहने, आमाकै पक्ष, आमाको पक्ष लिने के भगवानको पक्ष नलिने, आमाकै पक्ष लिने। भगवानको छेउमा गयो, गुणरत्न कोषहरू गाएको छ, आमाकै वैभव गाएको छ। भगवानलाई एक दिन पिर परे, खालि तिमी आमाको माया गरेर चाहिँ आमाको वैभव गाएको गाए गर्छौ, मेरो चाहिँ केही पनि वैभव गाउँदैन, मलाई पिर पर्यो, अब त पख म एक दिन आमा जस्तै भएर बस्छु भनेर भगवान एक दिन सरक्क लाएर सबै आमाको भेषमा बस्नुभयो। अनि भगवान भन्नुहुन्छ, पराशर खालि तिमी आमाको मात्र वैभव गाएको गाई गर्छौ, अब त म आमा जस्तै भएँ, हेर त मेरो बारेमा पनि दुई चारवटा श्लोकहरू गाइदेऊ न भन्न थाल्नुभयो भगवानले। त्यसो भनिसकेपछि भगवानले ए हो म हेर्छु नि त भनेर पराशर भट्ट स्वामीले चरणदेखि यसरी सबै हेर्दै जानुभयो। भगवानलाई हेर्दै गएको त ठिक छ प्रभु, सबै तपाईँको आमाको जस्तो छ, तर तपाईँको त्यो जुन आमाको जुन करुणा नेत्र छ नि, दुइटै नेत्र करुणाले भरिएका नेत्र तपाईँको छैन भनिदिनु भयो। किन छैन भन्दा तपाईँको नेत्र के छ, दुई थरीको नेत्र छ, एउटा सूर्यको जस्तो एउटा चन्द्रको जस्तो। भगवानको भक्तलाई हेर्ने नेत्र तपाईँको शीतल चन्द्रमा जस्तो नेत्र छ। भगवानको भक्तलाई दुःख दिने दुष्टहरूलाई हेर्ने नेत्र तपाईँको चाहिँ सूर्य जस्तो तेजिलो नेत्र गइहाल्छ, तिनीहरूलाई भस्म गरिदिने खालको नेत्र हजुरको गइहाल्छ। त्यही भएर आमाको त त्यस्तो दुई थरी नेत्र छैन, यस्तो अपराधीहरूलाई पनि हेर्ने आमाको शीतल नेत्र छ, करुणै करुणाले भरिएको नेत्र छ। त्यही भएर तपाईँको त्यति चाहिँ मिलेन भनेर श्री पराशर भट्ट स्वामीले भगवान श्री नम्पेरुमाललाई बताइदिइबक्सनुभयो। त त्यो लीला अहिले पनि हामीहरूले दर्शन गर्न पाउँछौँ, यहाँ निरन्तर चलेर आएको छ। यसरी भन्न खोज्नु भएको के त भनेर भन्दा आमा दयाकी खानी भइबक्सनुहुन्छ, त्यस्ती दयाकी खानीले भगवानलाई मामायन माधवन वैकुण्ठन इन्नेन्रु त अगाडि माधवो भक्तवत्सलः भनेर यसरी चाहिँ लोकनाथ माधवः भक्तवत्सलः भनेर त्यहाँ पनि भन्दाखेरि लोकनाथ भनेपछि वैकुण्ठन, माधवन भनेको माधव, भक्तवत्सलः भनेर यसरी भक्तवत्सल हुनुभएका मामायन भनेर श्री बताइबक्सनुहुन्छ हाम्रा आचार्यहरूले। र हामीहरूले बुझ्नु पर्यो के त यस पासुरबाट आण्डाल गोदादेवीले दिनुभएको उपदेश के हो त भनेर भन्दा श्रीपति सर्वेश्वर श्रीमन्नारायणको असङ्ख्य नामहरू हामीहरूले अनुभव गरिरहनुपर्छ, त्यसले नै हामीहरूलाई आनन्द दिन्छ। र भगवानका परम भक्त कोही होइबक्सनुहुन्छ भने त्यस्ता परम भक्तहरूसँग हामीहरूले के गर्नुपर्छ भने शरीर सम्बन्धी भएकोमा खुसी हुनुपर्छ। भगवानका भक्त हुनुहुन्छ भने सानो नै भए पनि हामीहरूले धेरै सम्मान दिनुपर्छ। शरीर सम्बन्धी त हो, भगवानको भक्त त छ भनेर अपमान गर्नुहुन्न। भगवानको भक्तसँगको शरीर सम्बन्ध झनै श्रेष्ठ हुन्छ। र हामीहरूले जसरी भित्र गोपिनी निदाएर बसिरहनुभयो त्यसको अर्थ भयो शरणागत भक्तले भगवानलाई नै रक्षक मान्नुहुन्छ, भगवानले मलाई रक्षा गरिबक्सनुहुन्छ भनेर भगवानमा भरोसा भएर आफ्नो स्व प्रयत्न चेष्टाहरू गरिबक्सनुहुन्न। श्री आण्डाल गोदादेवी भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण बिना धेरै आर्त हुनुभयो। त्यस्तै हामीहरू पनि भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई कहिले भेट्न पाउला, कहिले दर्शन गर्न पाउला, उहाँका गुणहरू कहिले अनुभव गर्न पाउला भनेर हर क्षण आर्त हुनुपर्छ भनेर अनेकौं शब्दहरूद्वारा हामीहरूलाई भित्री रूपमा उपदेश दिइबक्सनुहुन्छ। यसरी गोदादेवीले ती आण्डाल गोदादेवीले भित्र भएको गोपीलाई यसरी उठाइसकेपछि ल न त आहा तिमीले कति मिठो भगवानको नामहरू सबै सुनायो, ल म उठेर आउँछु नि त भनेर उहाँ उठेर आइबक्सनुहुन्छ। उठेर आइसकेपछि उहाँ गोपीलाई लिएर आण्डाल् अगाडि बढिसिन्छ। अब भोलि अर्को गोपीलाई उठाइबक्सनुहुन्छ। यस्तै दिव्य गोदादेवीका अमृतमय भावहरू हामीहरू भोलि श्रवण गर्ने नै छौँ। आजलाई दासीले यहीँ विश्राम गर्छु। श्रीमते विष्णु चित्तारे मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामा त्रिमुनीन्द्राय महात्मने श्रीरङ्गवासिनी भूयात् नित्यश्रीर् नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।